र मोबाइल फोन नचलाउनु होला। अनि त्यसपछि आएर दायाँ बायाँ नगर्नु होला। हामी तपाईँहरू सबैजना चेपाङ समुदायको भन्ने मैले सुन्न पाएँ। तपाईँहरू सबै हो?
हजुर, हामी
यहाँ धेरैजना चेपाङ समुदायकै हुनुहुन्छ। ओके, परमेश्वरलाई धेरै धन्यवाद होस्। हामी चाहिँ यो 92 समुदायको बिचमा, 92 जातिहरूको बिचमा सुसमाचार सुनाउनुपर्छ भनेर लागि परेका छौँ। र नेपालमा 125 जना समुदायहरू छन्, जातिहरू छन्। त्यसमध्येमा 92 समुदायको मानिसहरूले चाहिँ प्रभु येशूलाई राम्रोसँग सुसमाचार सुनेको छैन, त्यहाँ मण्डली स्थापना भएको छैन। त्यस कारणले गर्दाखेरि यो जाति कुन जाति हो, कुन ठाउँमा बस्छ भनेर हामीले पुस्तक तयार पारेका छौँ। त्यस कारणले गर्दाखेरि यो पुस्तक आज तालिम भएको कारणले एक एक प्रति म तपाईँहरूलाई दिन चाहन्छु। त्यसपछि आएर तपाईँ त्यही जातिको पर्नुहुन्छ भने राम्रो हो, छैन भने तपाईँले त्यो जातिले सुसमाचार पाओस् भनेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। र म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, कसैले हामीलाई सुसमाचार सुनाएको कारणले गर्दा आज हामीले प्रभु येशूलाई पाएको छ भने यदि हामीले पनि अरूलाई सुसमाचार सुनायो भने मात्र बराबर हुन्छ। त्यस कारणले मैले धेरै कामहरूमा हात हालेँ। त्यस कारणले तर जसरी आँखा अस्पतालको काम आँखाको अपरेसन गर्ने हो, मुटुको, के अरे, डक्टरको काम मुटुको अपरेसन गर्ने हो भने मण्डलीको काम चाहिँ एउटै मात्र, त्यो चाहिँ सुसमाचार प्रचार गर्ने। त्यस कारणले यदि सुसमाचार प्रचारको काम हुँदैन भने यो मिडिया सिडिया कृषि सिर्सी यो सबै तसनस हुन्छ। किन भन्दाखेरि मण्डलीको मिसन भनेको चाहिँ सुसमाचार प्रचार। तपाईँको वरदान जेसुकै भए पनि, तपाईँको जिन्दगीको काम गर्ने क्षेत्र जेसुकै भए पनि, यदि त्यहाँबाट परमेश्वरको सुसमाचार हुँदैन भने त्यो सेवकाई हुन सक्दैन। र यो मैले बुझ्नको लागि यसमा धेरै वर्ष पर्खिनु पऱ्यो। त्यस कारणले तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, यो पुस्तक तपाईँले एउटा कपी लिँदै लिँदै गर्नु, बाँकी भएको यता गर्नु। र यहाँ मेरो छोरा पनि आएको छ। मेरो छोरा चाहिँ पाइलट पढ्नुको लागि मैले विदेशमा 60-70 लाख पैसा खर्च गरेर पढाएँ। तर पछिल्लो चरणमा मेरो बुवा पनि पास्टर, अनि त्यसपछि मैले पनि पास्टर काम गरेँ। मैले सामाजिक सेवा नेपालमा सबभन्दा ठुलो काम चाहिँ मेरो मात्र छ, ओके, पढाउने खुवाउने सबै। तर सामाजिक सेवाले कहिले पनि गरिबताको अन्त हुँदैन। सामाजिक सेवाले कहिले पनि मान्छेको जीवनमा परिवर्तन आउँदैन। ओके, परिवर्तन चाहिँ सुसमाचारले मात्र आउँछ। अनि मेरो छोराले सबै कुरो देखिसकेपछि अहिले पाइलट साइलट केही पनि नपढिकन, पाइलट पढ्यो भने 300 जना मान्छेलाई उडाएर यहाँबाट अमेरिका लाने भयो। तर सुसमाचार प्रचार गर्यो भने चाहिँ लाखौँ लाख मान्छेलाई नरकबाट स्वर्ग लाने भएकोले मेरो छोराले सबै कुरो त्यागेर अहिले ऊ प्रभुको काम गर्छु भनेर सबै कुरो त्यागेर अहिले हिलसङ बाइबल कलेज सिडनीमा पढिरहेछ। अब केही समयपछि अस्ट्रेलिया जान लाग्छ पढ्नको लागि। त्यस कारणले गर्दा मैले आज सिकाउने कुरा चाहिँ त्यस्तो यो नेतृत्व विकास सिकास यस्तो के यस्तो केही पनि चाहिँदैन। ओके, सुरुमा परमेश्वर बाइबलमा केही पनि थिएन यस्तो नेतृत्व विकास सिकास भन्ने कुरा, सबै यो मान्छे बाठो भएर मात्र गरेको हो। ओके, त्यस कारण आज मैले सिकाउने शीर्षक चाहिँ यसमा छ। अहिले मेरो छोराले देखाउँछ भन्ने मैले आशा गरेको छु। ओके, गसिप the gospel. मेरो चाहिँ गसिप भनेको चाहिँ नेपालीमा चाहिँ कुरा काट्ने भनिन्छ, कुरा काट्ने। ओके, कुरा काट्ने है, अरूको कुरा काट्नेलाई भन्छ गसिप। यदि मान्छेले कुरा काट्नुहुन्छ भने हामीले सुसमाचार चाहिँ अब कानमा गएर कान खुसी गर्ने कुरा चाहिँ गसिप भन्छ। भनेपछि नहुने कुराको लागि कान खुसी गर्नुभन्दा त हुने कुराको लागि कान खुसी गर्नु राम्रो हो। कुरै काट्न परिसकेपछि त हामीले त सुसमाचारको विषयमा काटे त भइगयो त। त्यस कारणले गर्दा अहिले मान्छे कान खुसी गर्छ भने त्यसरी कान खुसी नै गर्ने भने चाहिँ सुसमाचारको चाहिँ कान खुसी गर्नु पर्यो। यदि कसै कानमा लगेर केही फुक्दिने भने चाहिँ सुसमाचार फुक्दिनु पऱ्यो। अहिले त यो सामाजिक सञ्जालको कारणले तपाईँलाई थाहा छ, एउटा मान्छे 1 लाखजनाको पुग्न सक्छ। कहिले युट्युबबाट भन्दै हुन्छ, कहिले फेसबुकबाट भन्दै हुन्छ, कहिले गर्छ। त्यस कारणले गर्दा अब पहिला जस्तो सुसमाचार प्रचार गर्नलाई सर यहाँ अघि विदेशी साथीहरूले पढाएर जानुभयो।
ओके, म चाहिँ मिसनरीहरू हुनु हुँदैन भन्ने कुरा विश्वास गर्छु। अब हामीलाई सुसमाचार चाहिँ तपाईँको हाम्रो भाषामा हामी आफैले हाम्रो मान्छेलाई गर्ने हो। कुरो बुझ्दैन, कुरो हुँदैन। किन भन्दाखेरि एकजना विदेशी मान्छे अमेरिकाबाट यहाँ आउनलाई प्लेन टिकट 3 लाख रुपियाँ लाग्छ, भिसा चार्ज तिर्नु पर्यो, सब थोक गर्नु पऱ्यो। त्यो पैसा सुसमाचारमा खर्च गर्यो भने हजारौँ मान्छेले सुसमाचार गर्नुपर्छ। त्यस कारणले हाम्रो जातिको लागि मिसनरी चाहिँ हामी नै हो। हालेलुया। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हामी कोभिड-19 भइसकेपछि कुन बेला कहाँ के बिग्रिन्छ भन्ने हामीलाई थाहा छैन। त्यस कारणले गर्दा हामी कोभिड-19 पछि सेवकाई गर्ने तरिकाहरू पनि हामीले फरक तरिकाले ल्याएको छ। त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हितोपदेश 11:30 भन्छ, धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो चाहिँ बुद्धिमान हो। बाइबलमा कहीँ लेखेको छैन ऊ स्तुति प्रशंसा गर्ने मान्छे चाहिँ बुद्धिमान मान्छे हो। ओके, बाइबलले भन्छ त्यो मान्छे चाहिँ बुद्धिमान हो जसले मानिसलाई येशू चिनाउने काम गर्छ। ओके, त्यस कारणले हामीलाई येशू चिनाउने मानिसहरूलाई हामी धन्यवाद भन्नुपर्ने हुन्छ। फेरि पनि चाहन्छु, कसैले हामीलाई सुसमाचार सुनाएको कारणले गर्दा हामीले येशूलाई ग्रहण गऱ्यौँ भने हामीले पनि कसैलाई सुसमाचार सुनायो भने मात्र बराबर हुन्छ। अहिले तपाईँलाई थाहा छ, तपाईँको चाहिँ च्यानको जग्गा माग्ने हो, राष्ट्रपति ल्याउने, अहिले सुन्दै थिएँ यहाँ अस्ति के अरे धरहराभन्दा पनि ठुलो क्रुस बनाउने भनेर। यो बाइबलको मुद्दा हो त? यो बाइबलको कुरा हो त? अनि फेरि यस्तै हाम्रो मिडियाकर्मी साथीहरूले यस्तै कुरालाई हाइलाइट गरेर पपुलर बनाउनलाई उहाँहरू पनि लागिर परिराख्नु भएको छ। ओके, यो हो त मुद्दा? प्रियहरू, बाइबलले भन्छ धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो चाहिँ बुद्धिमान हो। सुसमाचार सुनाउने काम, जसले सुसमाचार सुनाउँछ त्यो मान्छे चाहिँ बुद्धिमान हो। तपाईँलाई थाहा छ अहिले हामी नेपालमा बाउको मुख हेर्ने, आमाको मुख हेर्ने, जन्मदिन मनाउने कुरा छ। प्रियहरू, हामीले आमाको बाउ, आमाको मुख, बाउको मुख हेरेर छ नि उपहार दिएर हाम्रो बाउ आमालाई नरक पठाउनु हुँदैन, केक काट्दै नरक पठाउनु हुँदैन, उपहार दिइदिई। त्यस कारणले हामीले त हाम्रो मानिसहरू त सुसमाचार सुनाउने। अस्ति क्रिसमस कार्यक्रममा हामीले 600 जनाको योजना बनाएको थियो, तर हाम्रो चर्चमा 980 जना मान्छे आयो। 380 जना मान्छे पहिलो पटक, हेर्नुहोस् न, पहिलो पटक 380 जना मान्छे, नयाँ मान्छे हाम्रो चर्चमा आयो। हामीले त्यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट देखायो। हामी सुसमाचार चाहिँ मानिसहरूमा लान चाहन्छौँ। अनि प्रिय मण्डलीको मेन मुद्दा, मेन मिसन भनेको चाहिँ सुसमाचार। त्यसैले आज सबजना मान्छे आफ्नो सपना पुरा गरेर my dream, my vision भन्छ। प्रियहरू, प्रभु येशूलाई विश्वास गर्ने मान्छे चाहिँ आफ्नो सपना होइन, येशूको सपना पुरा गर्न अगाडि बढ्छ। येशूको सपना के हो? येशूको दर्शन के हो? येशूको दर्शन चाहिँ यहाँ छ, जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो चाहिँ बुद्धिमान। त्यस कारणले अस्ति क्रिसमसको बेलामा जति पनि सङ्घ संस्थाहरूले तपाईँको चाहिँ कार्यक्रम गरे, त्यसबाट के परिणाम आयो मलाई मतलब छैन, तर त्यसबाट कसै न कसैले सुसमाचार सुन्यो भने हामीले गरेको कामहरू के छ, मिनिङफुल छ, अर्थपूर्ण छ। त्यस कारणले अब तल जाउँ, भजन सङ्ग्रह 49:8 भन्छ, जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। हेर्नु मान्छे कति बहुमूल्य छ। तपाईँलाई थाहा छ जहाजहरू, हवाई जहाजहरू दुर्घटना हुन्छ, हुन्छ कि हुँदैन? त्यो मान्छे प्लेनहरू, गाडीहरू दुर्घटना भएपछि त्यो मरेको मान्छेहरूको हातहरू सबै प्यात्त परेको देखाइरहन्छ कि रहँदैन? ओके, अहिले कोरोना भाइरसको सुई हाम्रो सरकारले किन अरू देशबाट किनेर ल्यायो? मानव आत्मा महत्त्वपूर्ण भएर होइन? नत्र भने सुई नल्याए पनि हुन्थ्यो नि त। हामी सबैजना मर्छौँ, मर्दैनौँ? तर सरकारले कहिले कहिले तपाईँको विज्ञापन गर्छ, हात धुने पानी बस्न चाहिँ हामी सबै मर्छौँ, छिटो मरौँ भन्छ, भन्दैन त। त्यस कारण मानव आत्मा चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले आत्मा महत्त्वपूर्ण भएको कारणले गर्दा प्रभु येशूलाई विश्वास गर्ने मान्छेले चाहिँ आत्मा बचाउने काम गर्नुपर्छ। त्यसको चाहिँ मूल्य के हुन्छ? त्यस कारण तपाईँलाई म उत्साह दिन चाहन्छु, मैले चाहिँ ग्रहण नगराएको दिन हुँदैन, ग्रहण नगराएको दिन हुँदैन। म कोही न कोही मान्छेलाई ग्रहण गराउँछु। यहाँ सरले अस्ति एउटा कार्यक्रम गर्नुभयो, मैले उहाँलाई पैसा दिन्छु भनेर बाचा गरेको छु, अहिलेसम्म दिएको छैन। तर मैले उहाँलाई भनिरहन्छु क्या, त्यो कार्यक्रमको इम्प्याक्ट के हो, इम्प्याक्ट के हो, कुलमान आएर के भयो, के भयो, क्या त्यहाँ के भयो, मैले उहाँलाई सोधिरहन्छु, भनिरहन्छु क्या, के भयो, के गर्न खोजेको हो। ओके, त्यस कारणले प्रियहरू, हामी कार्यक्रमको कार्यक्रम, हाम्रो कार्यक्रम चाहिँ मण्डलीको मुख्य कार्यक्रम भनेको चाहिँ सुसमाचार हो, सुसमाचार। त्यस कारणले गर्दा हामीलाई धेरै मान्छेहरू जेल जान आवश्यक छ। हामीलाई जेल जान रोक्नुहोस् होइन, हामी धेरै मान्छे जेलभित्र जान आवश्यक छ। कोरोना भाइरसबाट जोगाउनुहोस् होइन, कोरोना भाइरसदेखि डराउनु पर्ने कुरो के पनि छैन, निराश हुनुपर्ने कुरो पनि छैन। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज सुसमाचार प्रचार नगरेको कारणले गर्दा मण्डलीहरू शिथिल भएको छ, मिसनहरू शिथिल भएको छ, मान्छेहरू खालि जोगाउनुहोस्, बचाउनुहोस्, सुरक्षा दिनुहोस् भन्नेतिर लागेको छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलका ती शहीदहरूले त्यसरी प्रार्थना गरेको त्यो सुसमाचार हाम्रोमा आउँथ्यो। हालेलुया, हालेलुया।
आमेन।
त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले के भन्छ तल जाउँ। प्रियहरू, यूहन्ना 3:16 ले भन्छ, मलाई मेरो बाइबल सबभन्दा मेरो बेस्ट पद यही नै हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन।
त्यस कारण प्रिय, अनन्त जीवन चाहिँ येशूमा मात्र छ।
आमेन।
मेरो पास्टर बुवालाई गत हप्ता पुजारीको सम्मान गरेर मैले आदर गर्ने मौका पाएँ। अनि मेरो बुवालाई भन्दै थिएँ, मेरो बुवाले मलाई जन्म दिनु म खुसी छु, तर मेरो बुवाको जन्मले चाहिँ मलाई 80 वर्ष मात्र यस ठाउँमा ल्यायो। तर मेरो बुवाभन्दा मेरो लागि ठुलो चाहिँ मेरो आत्मिक पिता, जसले मलाई येशू चिनायो। मेरो बुवाले जन्म दिँदा म 80 वर्ष बाँच्छु, तर कसैले मलाई सुसमाचार सुनाएर म स्वर्गमा अनन्तसम्म बाँच्छु। त्यस कारणले मलाई शारीरिक पिता भन्दा नि आत्मिक पिताको चाहिँ बहुमूल्य छ। त्यस कारणले जो मान्छेले आफूलाई प्रभु चिनाउने, आफूलाई बाटो देखाउने मान्छेलाई आदर गर्दैन, त्यो मान्छेले मुक्ति पाएको छ भन्ने विषय मलाई शङ्का लाग्छ। तपाईँलाई कसले प्रभु चिनायो, त्यो मान्छेलाई आदर गर्नुहोस्। जो मान्छेले तपाईँलाई प्रभु चिनायो, त्यो मान्छेलाई सम्मान गर्नुहोस्। त्यस कारणले प्रियहरू, अलि तल जाउँ, प्रभु वचन के भन्छ? हितोपदेश 11:30 अनुसार राजा सोलोमन भन्नुहुन्छ, बुद्धिमान मानिस जहिले पनि धार्मिक बाटो नै रोज्दछ बुद्धिमान। अनि यो साधारण मान्छे, राजा सोलोमन भनेको चाहिँ संसारको सबभन्दा बुद्धिमान राजा। बाइबलले भन्छ, उनी जस्तो तपाईँको ज्ञानी राजा फेरि यस पृथ्वीमा जन्मिने छैन भनी संसारको बुद्धिमान राजाले भन्दैछन्, आत्मा जित्ने मान्छे चाहिँ बुद्धिमान मान्छे। त्यस कारणले म जब यो मिडियाबाट म चाहिँ यस्तो गवाही सुन्न चाहन्छु, वचन टेलिभिजन हेरेर मैले येशूलाई ग्रहण गरेँ अथवा चर्च टिभी हेरेर मैले येशूलाई ग्रहण गरेँ भन्ने जुन दिन त्यस्तो गवाही आउँछ, अनि मलाई लाग्छ यो चाहिँ यो सामाजिक सञ्जालको चाहिँ अर्थ हुन्छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा हामीले जति धेरै मानिसहरू येशूलाई विश्वास गर्ने कुरो चाहिँ राख्नुपर्छ। त्यस कारणले जे पाए त्यही कन्टेन्टहरू राख्नु हुँदैन हामीले। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले भन्छ, प्रियहरू, सोलोमन राजाले आत्मा जित्ने व्यक्तिलाई बहुमूल्य भन्नु कारण किन यो कामले चाहिँ जहिले पनि परमेश्वरको योजना पुरा हुन्छ। सुसमाचार सुनाउने कामले जहिले पनि परमेश्वरको योजना पुरा हुन्छ अनि मानिसको प्रमुख समस्या सदाको लागि समाधान हुन्छ। सुसमाचार, सुसमाचार, सुसमाचार। हालेलुया।
आमेन।
प्रियहरू, तर उहाँलाई मैले यस्तो भनेको थिएँ, गुरुबाले मलाई जेलबाट फोन गर्नुहुन्थ्यो, मैले उहाँलाई भनेँ, त्यो जेल चाहिँ नेपाल सरकारले पठाएको होइन, जेलमा कुन आत्मा बस्नुपर्छ भन्ने चाहिँ प्रभुलाई मात्र थाहा छ। जब उहाँले तिनवटा आत्माले ग्रहण गर्यो भन्नुभयो, त्यसको केही समयपछि उहाँ जेलबाट बाहिर निस्किनुभयो। किन प्रभुलाई थाहा थियो त्यो आत्मा त्यहाँ बाँच्नुपर्छ। तपाईँ त्यहाँबाट निस्के पनि त्यहाँ 32 जना मान्छे रहेछन्। अनि मैले 32 जना मान्छेलाई अरू जेलमा पर्दाखेरि फुत्त निस्केर आउँछन्, तर क्रिस्चियन जेलमा परेको कारण चाहिँ त्यहाँको 32 जना कैदीलाई क्रिसमसको दिनमा खसी पुलाउ खाने पैसा सबै मैले यहाँबाट पठाएर 32 जना मान्छेले खसीको मासु चपाएर तेल निकालेर येशूको सुसमाचार सुन्यो। त्यस कारणले गर्दा म तपाईँको महिनाभरि हिसाब गर्नु त, तपाईँले पैसा कहाँ लगानी गर्नुभएको छ त्यहाँबाट थाहा हुन्छ तपाईँ साँचो क्रिस्चियन हो कि होइन। तपाईँको पैसा पिज्जा लुगा ए त्यस्तो काममा खर्च हुन्छ तपाईँ कहिले पनि धनी हुँदैन। जब तपाईँले अन्तमा हिसाब गर्दा तपाईँको रुपियाँ पैसा चाहिँ नि सुसमाचारमा खर्च भएको छ भने तपाईँ चाहिँ असल क्रिस्चियन हो। त्यसले पैसा कहाँ खर्च गर्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ तपाईँ चाहिँ कस्तो क्रिस्चियन हो सुसमाचारको लागि। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिदा चाहन्छु। अहिले तल जाउँ साथी, यस पृथ्वीमा स्वर्ग र नरकको सबभन्दा ठुलो धन भनेको आत्मा हो। त्यो आत्मा यस पृथ्वीमा छ, यही हो हाम्रो धन। अहिले तल जाउँ, हेर्नु है, म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। जब हामी सुसमाचार सुनाउँछौँ स्वर्गमा पनि आनन्द हुन्छ। हेर्नु त, स्वर्गको आनन्दको रिमोट कन्ट्रोल त चेपाङको हातमा छ, तामाङको हातमा छ, यो दमाईको हातमा छ। स्वर्गमा खुसी ल्याउनु भने सुसमाचार प्रचार गर्नुपर्छ। बाइबलले त्यही भन्छ। अलि तल जाउँ, स्वर्गको ठुलो धन आत्मा हो। परमेश्वरले आत्मालाई सबभन्दा मूल्यवान ठान्नुहुन्छ। प्रत्येक मानिससँग स्वतन्त्र छनौट गर्ने अधिकार छ। परमेश्वरलाई रोज्ने आत्मालाई उहाँले जहिले पनि असीम रूपमा प्रेम गर्नुहुन्छ। अब हेर्नुहोस् है, म तपाईँलाई यहाँ देखाउन चाहन्छु, लैजाऊ साथी। परमेश्वरले आत्मा बाहेक एक शब्द बोलेर जे पनि चाहनुहुन्छ, जे पनि सृष्टि गर्नुहुन्छ। हेर्नु भएन, उज्यालो होस् उज्यालो भयो, अँध्यारो होस् अँध्यारो भयो, पानी परोस् पानी परोस्। उसले परमेश्वरले मान्छेलाई पनि छ नि, नेपालमा हिन्दूहरू यीशुमा आउनु र गरेको सबै क्रिस्चियन हुन सक्थ्यो। तर परमेश्वरले आत्मा बाहेक अरू सबैलाई सृष्टि गर्न सक्नुहुन्छ, तर आत्मालाई उहाँतिर फर्काउन चाहिँ सक्नुहुन्न उहाँले। किनकि त्यो फर्काउने र नफर्काउने भन्ने कुरा चाहिँ परमेश्वरले मान्छेलाई स्वतन्त्र अधिकार दिएर पठाउनु भएको छ। त्यस कारण त्यो रोबोट देख्नु भएको छ? रोबोट छ नि, देख्नु भएको छ? फर्किँदैन रोबोट। मान्छे चाहिँ रोबोट होइन, प्रभुले हामीलाई स्वतन्त्र इच्छा दिएर पठाउँछ। यो भने के? त्यस कारणले गर्दा प्रियहरू, आत्मालाई उहाँले स्वतन्त्र छनौट गर्ने अधिकार दिनुभएकोले आत्मा उहाँ ल्याउनको लागि मानवीय मध्यस्थकर्ताको खाँचो छ। उहाँले उज्यालो होस् उज्यालो भयो, अँध्यारो होस् अँध्यारो भयो, तर आत्मालाई चाहिँ उहाँले त्यसै भन्छ, हे हे श्यामे थापा आइज भनेर आत्मा आउन सक्दैन। किनकि आत्मा बचाउनको लागि बाँचेको आत्माको खाँचो छ। नत्र भने सुसमाचार एकै दिनमा नेपालमा छ नि, हेलिकप्टर बालमा लिएर ट्र्याक्स तपाईँको गाउँ गाउँमा खसाउँदा सिधै त। तर त्यो नत्र भने एकै दिनमा हुन्थ्यो, हुँदैन नि त। त्यस कारणले आत्मा बचाउनको लागि चाहिँ अर्को बचेको आत्माको खाँचो छ। हामी बाँचेका छौँ बचाउनको लागि, हामीसँग जीवन छ जीवन दिनको लागि। अहिले तल जाउँ, स्वर्गको सबभन्दा दुःखद दिन आदम र हवा परस्परबाट अलग भएको दिन थियो। स्वर्गको सबभन्दा खुसीको दिन त्यो दिन थियो जुन दिन येशूले मानिस जातिलाई परमेश्वरमा पुनर्स्थापित गर्ने कुरा क्रुसद्वारा सम्भव बनाइदिनु भयो। ब्याड न्युज, आदम र हवाले प्रभुदेखि अलग भएको दिन। गुड न्युज, प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा गएर अब परमेश्वरसँग उनीहरूको सम्बन्ध गाँसिन सक्छ। अहिले तल जाउँ साथी मित्रहरू। सृष्टि गर्नलाई परमेश्वर बोल्नुभयो, सृष्टि गर्नलाई परमेश्वर बोल्नुभयो, तर पापबाट छुटकारा दिनलाई परमेश्वर मर्नुभयो। भनेपछि सृष्टिभन्दा महत्त्वपूर्ण कुरा त मान्छेको आत्मा रहेछ नि, होइन? खतरा खतरा समुद्र उज्यालो होस् भयो, तर सृष्टि गर्नलाई यीशुले बोल्न पर्यो, तर पापबाट छुटकारा दिन चाहिँ उहाँ मर्नु पर्यो। त्यस कारणले रगतसँग चाहिँ खेलबाड गर्न सक्दैनौँ। रगत बोल्छ, युद्ध बोल्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी बाँचेका छौँ भने हामी बचाउनु चाहिँ क्रिस्चियनले कुरा काट्ने, गनगन गर्ने, थोत्रो फोहोर कुरामा अल्झिरह्यौँ भने हामी कहिले पनि आत्मा बचाउन सक्दैनौँ। त्यसले क्रिस्चियनको सम्बन्ध जहाँ क्रिस्चियन लड्छ नि त्यहाँबाट थाहा पाउने त्यो सुसमाचार प्रचार गर्ने ठाउँ होइन। त्यस कारणले प्रियहरू, संसारको सृष्टिमा परमेश्वर केही खर्च भएन। हेर त, केही पैसै खर्च भएन क्या, बोलेर गरिदिनु भयो। तर मानव जीवनलाई छुटकारा दिनलाई सबै खर्च भयो। सबै भनेपछि मृत्यु, एक मात्र पुत्र कति खर्च गर्छ। सृष्टि गर्दा के पनि खर्च भएन, तर पापबाट छुटकारा दिने त उहाँको एक मात्र पुत्र सबै खर्च भयो। अब तल जाउँ, यीशु ख्रीष्टको बलिदान। अहिले तपाईँ र मलाई यही कोरोना लगाएर मास्क लाएर हिँड्नु परेको छ। मास्क लाएर यो आएर फेरि दुख्दैन दुख्दैन, फुत्त नाखा छिर्ने हो। ओके, प्रभुको इच्छा छ भने रहने, नत्र सुत्त जाने हो। फुत्त छिर्छ सुत्त जाने हो। यी मास्कले त यति हामीलाई कोरोना त यति तर्साइरहेको छ भने त्यो कलवरी क्रुसको मृत्यु त कति पीडादायी थियो, कति ठुलो खर्च थियो। अनि मेरो यहाँ मिडिया साथीहरूलाई चाहन्छु, यदि उहाँहरूले चाहिँ आज मकै खाएर तपाईँहरूकोमा आएर आत्मा बाँचो सुसमाचार फैलाएर जाओस् भन्ने उनीहरूको उद्देश्य छ भने यो मिडियाले ठुलो काम गर्न सक्छ। तर यो मिडियाको उद्देश्य सुसमाचार प्रचार नगर्ने, त्यत्तिकै सब्सक्राइब बढाएर होइन तपाईँको त्यस्तो गर्ने गलत उद्देश्य छ भने उहाँहरूलाई पनि एक दिन माथि गएर हिसाब किताब दिनुपर्ने हुन्छ। तिमीहरूले हुने कुरोभन्दा नहुने कुरो गरेर तिमीहरूले चाहिँ मिडिया चलायो भनेर त्यो दिन आउँछ। अहिले उहाँहरू हामीलाई बेइज्जत गरेर हाँस्नुहुन्छ, एक दिन परमेश्वरले उहाँहरूलाई पनि बेइज्जत गरेर हाँसाउने दिन उहाँहरूलाई पनि छ। किनकि सुसमाचार चाहिँ रगत हो, रगत चाहिँ एक दिन बोल्छ। त्यस कारणले प्रिय तल जाउँ, यीशुको रगतले चाहिँ अनन्तको स्वतन्त्रता किनिदिएको छ। आत्मा परमेश्वरको एकमात्र सम्पत्ति हो भनेर प्रमाणित गर्न लागि परमेश्वर आफ्नो एकमात्र पुत्रलाई बलिदान गर्नुभयो। आत्मा चाहिँ महत्त्वपूर्ण छ भनेर। तल जाउँ साथी, यी हाम्रो चर्चमा यो भाइ विवेक स्याङतन, उहाँको मृगौला फुस्क्यो, उहाँको बाउआमा, उहाँको बाको नाम सानो कान्छा स्याङतन, अनि उहाँको छोराको मृगौला फुसिसकेपछि उहाँले भन्नुभयो, प्रभु येशूले कलवरी क्रुसमा गएर मलाई मुक्ति दिनुभयो भने मेरो छोरालाई पनि मेरो मृगौला दिएर मुक्ति दिन्छु भनेर उहाँले अस्ति आफ्नो एउटा किडनी फुकालेर आफ्नो छोरालाई दिनुभयो। प्रिय सुसमाचार पनि त्यस्तै नै हो। पापबाट बचाउनका लागि प्रभु येशू ख्रीष्टको त्यो कलवरी क्रुसको मृगौला हालिदिनुहोस्, त्यो हालिदिनुहोस्। संसारको बाउले त आफ्नो छोरालाई बचाउन यस्तो गर्छ भने हाम्रो स्वर्गीय बाउले रगतद्वारा यो बहुमूल्य कुरो दिएको छ, यो चाहिँ हामीले दिनुपर्छ। त्यस कारणले प्रिय त नरकको ठुलो धन पनि आत्मा नै हो, स्वर्गको ठुलो धन पनि आत्मा नै हो, नरकको ठुलो धन पनि के हो? आत्मा नै हो। किनकि प्रभु येशू पनि धेरैभन्दा धेरै मान्छेलाई स्वर्ग लान चाहनुहुन्छ, शैतान पनि धेरैभन्दा धेरै मान्छेलाई नरक लान चाहन्छ। अनि त्यो आत्मा कहाँ छ त? अब त्यो आत्मा कहाँ छ? पृथ्वीमा छ। त्यसैले बाली प्रचार गर्छु, पर्सि प्रचार गर्छु, कोरोना लागेपछि गर्छु भन्ने खबर होइन यो। सुसमाचार चाहिँ बाटो परेर गर्ने सुसमाचार चाहिँ छ नि, तपाईँको चाहिँ फुर्सद भयो भने गर्ने खबर होइन यो। तल जाउँ प्रियहरू, आत्मा र संसारको बहुमूल्य वस्तु हो। परमेश्वर आत्मा चाहनुहुन्छ, शैतान दियाबलस पनि आत्मा चाहन्छ। अनन्त जीवन परमेश्वर र शैतानको बिचको चाहिँ लडाइँ छ, अहिले युद्ध भइरहेछ।
त्यस कारणले प्रियहरू, तपाईँहरूलाई अचम्म लाग्छ होला, कोभिड-19 पछि हामीले यो सबै कुरा बन्द गरिदियो। हामी अब कहिले चर्च जग्गा किन्दैन। ओके, चर्च जग्गा किन्नलाई 50 लाख चाहिन्छ, अनि त्यसपछि फेरि चर्च बनाउनु पर्यो, अर्को 50 लाख लाग्छ। भनेपछि त त्यो पास्टरले त 30 वर्षको आम्दानी त जग्गा र भवन बनाउनु लाग्छ। त्यसैले हामी चर्च, जग्गा, महिनावारी तलब के पनि सबै बन्द गरिदियौँ। बरु त्यो 50 लाख पैसा सुसमाचार खर्च गर्ने, सम्पत्तिमा होइन, हामी व्यक्तिमा खर्च गर्न चाहन्छौँ। हामीले थाहा पायो त कोरोना भाइरस हामीले निकै फुल्ल्याउँथ्यो जस्तै हाम्रो नेपाल ठुलो चर्च, ठुलो चर्च 2 वर्ष बन्द भयो, के पनि होइन रहेछ त भौतिक सम्पत्ति। त्यस कारणले गर्दाखेरि अहिले हामी चर्च यस्तोहरू केही भन्दैन, हामी जग्गा पनि किन्दैन, जग्गा कहिले किन्दै किन्दैन। मण्डली भवन हामी त झन् बनाउँदै बनाउँदैन, हो क्या? त्यो पैसा कहाँ लगानी गर्ने? मानिसमा लगानी। त्यस कारणले हामी यो पनि यदि यहाँ टेबल सेबल आयो, यो तालिम पनि आउँदिनँ मैले सोधेर। हामी बाइबल कलेजको तालिम पनि विश्वास गर्दैनौँ, किनकि कक्षा कोठामा सिक्ने कुराले मान्छेलाई कहिले पनि व्यवहारिक बनाउँदैन। त्यस कारणले प्रभु येशूले कहिले बाइबल कलेज सुरु गर्नु भएन। प्रभु येशूले कहाँ सिकाउनु भयो त? डुङ्गामा सिकाउनु भयो, खोला किनारमा सिकाउनु भयो, ओके, तपाईँको चौरमा सिकाउनु भयो, ओके, के पनि त्यसो सिकाउनु भयो, व्यवहारिक भयो। अनि प्रभु काम गर्नेहरू चाहिँ तपाईँहरू चाहिँ साधारण मान्छे हो। त्यस्तो नाम जानेको, अगाडि रेभरेन्ड सेभरेन्ड लेखेको मान्छेले कहिले प्रभु काम गर्दैन। उसले त खालि टेबल, कुर्सी, मान सम्मान, प्रतिष्ठा, बोल्न पायो भने जाने, बोल्न पायो भने नजाने, त्यस्तो टाइपको हुन्छ। तर प्रभु काम चाहिँ त्यस कारण त्यति बेला पनि 12 जना चेलाहरू साधारण मान्छेहरूले चाहिँ प्रभुको राज्य विस्तार गर्छ। अहिले म भनौँ, अहिले मैले प्रभुसँग अहिले म 7 दिन उपवास बसिरहेको छु। मैले त्यस्तो आशिष देऊ यस्तो केही मागेको छैन। आजभन्दा 35 वर्ष अगाडि जुन मैले यीशुलाई पहिलोचोटि पाउँदाखेरि जोस छ नि, त्यही फिर्ता गरिदियो भनेछ। अनि तपाईँको मनमा यस्तो हुनसक्छ, साइकल भए प्रभु काम गर्न सक्थेँ, मोटरसाइकल भए प्रभु काम गर्न सक्थेँ, गाडी भए प्रभु काम गर्न सक्थेँ, यस्तो केहीले प्रभु काम गर्न सक्दैन। झन् यो सबै कुरोले प्रभु काम रोकिदिन्छ यसले। अब गाडी किन्यो, तेल हाल्नुपर्छ, झन् खर्च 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 खर्च। हामी त्यति बेला आजभन्दा 35 बढी 4 बजे हामी थाङ्नो ओढेर सुसमाचार प्रचार गर्न जाने। अब अहिले गाडी चढ्ने मान्छे थाङ्नो ओढेर जान लाज हुन्छ खै त। त्यस कारण प्रियहरू, म तपाईँलाई त्यति भन्न चाहन्छु, शैतानले परमेश्वरलाई चोट पुर्याउन सक्ने भनेको आत्मा चोरेर मात्र हो। जति चाहिँ आत्मा चोर्यो प्रभुलाई त्यति चोट पर्छ। तपाईँलाई थाहा छ, मान्छे अहिले पवित्र जीवन, पवित्र जीवन जिउनुपर्छ भनेर प्रचार गर्छ। सुसमाचार प्रचार गऱ्यो भने पवित्र जीवन आफै हुन्छ। अब सुसमाचार प्रचार नगरेर मान्छे पापी जीवन जिरहेछ। चुरोट खाएर प्रचार गर्नु मिल्छ? सुसमाचार प्रचार गर्नु, मान्छे आफै पवित्र हुन्छ। अहिले अगुवा तालिम, ए उत्साहको तालिम, प्रियहरू, अगुवा तालिमले मान्छेले नरकबाट स्वर्ग लाँदैन। उत्साहको सेवकाईले मान्छेले नरकबाट स्वर्ग लाँदैन। स्वर्ग त ईश्वरले मात्र लान सक्छ। त्यस कारणले उत्साह पाए पनि नपाए पनि हामीले सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ। हालेलुया।
आमेन।
कता उत्साह खोजेर म त क्रिस्चियन जस्तो चोट पर्ने मान्छे कोही पनि देखेको छैन। ए, कतिजना मान्छे तपाईँ किन चर्च छोडेर, मलाई चोट पर्यो, मलाई चोट पर्यो, चोट परिरहोस्। ल, तपाईँहरू जो चाहिँ हिन्दू हुनुहुन्थ्यो, कुनै दिन पुजारीले तपाईँलाई उसिन्दिन आयो? मन्दिर छोडेर कुनै दिन पुजारीले हरि तामाङ तिग लामा सोध्न आयो? गुम्बाको मान्छे कोही दिन सोध्न आयो? त्यहाँ चाहिँ कसैले उत्साह नदिए पनि, केही नगरे पनि कुखुरा सुखुरा बोकेर धाउने, अहिले यहाँ आएपछि उत्साह चाहिने बुद्धि गोबर। अनि अहिले चाहिँ हामी तपाईँको ग्यास किनिदिनु पर्ने, जुत्ता किनिदिनु पर्ने, चर्च बनाइदिनु पर्ने, त्यस्तो कस्तो उल्टो कुरा आएको। त्यो मिडियाले के गर्यो भन्छ कि मिडियाले ठाउँ ठाउँमा गएर चर्च बनाइदियो, जग्गा बनाउनु पैसा उठाएर। प्रिय, मान्छे बनाउनुलाई पैसा उठाउनु, सुसमाचार प्रचार गर्ने मान्छे उठाउनु, सरकारको काम मिडियाले गर्ने हो।
आमेन।
फलाना ठाउँमा क्यान्सर भयो भनेर पेटको लाम्टो देखाएर पैसा दिन चाहिँ यीशु देखाऊ, लाम्टो आफै ठिक हुन्छ।
आमेन। हालेलुया।
पनि देखाएको छैन, नदेखाउनु पर्ने छ भने फेरि फेरि त्यही आफ्नो उद्देश्य पुरा गर्यो। अनि फेरि प्रभुको अनुग्रहमा हामीलाई यति पैसा यता भने। प्रिय, म चाहन्छु, मैले त सामाजिक काम गरिसकेँ। मैले सामाजिक कामले चाहिँ मान्छे नरकबाट स्वर्ग लाँदैन। सामाजिक कामले चाहिँ मान्छेलाई गरिबताको अन्त गर्दैन। मैले करोडौँ पैसा खर्च गरेको भाइ समुदायलाई, खै त गरिबताको अन्त भयो त? यो भाइले मेरो चामल लाखौँ खाइदियो, खायो हग्यो, खायो हग्यो, गयो। अहिले पनि माग्ने मात्र छ। त्यस कारणले सामाजिक सेवाले मान्छेलाई माग्ने बनाउँछ, सुसमाचारले मान्छेलाई धनी बनाउँछ।
हालेलुया।
त्यस कारण मैले सबै त्यागिदिएँ भाइ, विश्वास मैले सबै त्यागिदिएँ, अहिले राजीनामा दिएँ मैले।
हालेलुया।
तँलाई थाहा छ, सुसमाचार जति धेरै सुनाए मास्क लाउनु पर्दैन, किनकि प्रभुको आगमन भयो भने त मास्क लगाएर स्वर्ग जानु मिल्यो। मास्क फुकाउन चाहनुहुन्छ, सुसमाचार सुनाउनु, किनभने यसको दोस्रो आगमन यस्तो त मास्क लगाएर त स्वर्ग जानु मिल्दैन। त्यसैले सुसमाचार प्रचार गरेन भने मास्क लगाइराख्नुपर्छ। सुसमाचार प्रचार गरेन भने पाप बढेर जान्छ, रोग बढेर जान्छ, दुःख पाइरहन्छ। जब यीशु ख्रीष्टको आगमन, त्यसैले बाइबलले भन्छ, राज्यको सुसमाचार सबैले नसुनेसम्म यीशुको आगमन कहिले हुँदैन। सुसमाचार ध्यान राख्नुहोस्, ग्रहण गर्ने नगर्ने तपाईँको हातमा छैन। सुनाउने काम तपाईँको, ग्रहण गर्ने नगर्ने चाहिँ उसको हातमा छ। धेरैजना मान्छे चाहिँ ग्रहण नै गर्दैन, ग्रहण गर्ने सुनाउने त्यो बनाउँछ छैन, किन बाइबल भन्छ, पिताले खिच्नु बाहेक कसैले खिच्न सक्दैन। तपाईँको काम चाहिँ सुनाउने हो। हालेलुया। सुनाउने हो। अस्ति म हाम्रो भिजन रिहाबमा गएको थिएँ, हाम्रो गिरी सरको उसमा 35 महिनादेखि ड्रग्स खाएर त्यो मान्छे बसिरहेको छ। त्यो ड्रग्स खाने मान्छेलाई जब मैले यूहन्ना 3:16बाट प्रभुको वचन प्रचार गर्दै थिएँ, त्यो मान्छेले 5 मिनटमा त्यहीँनिर ग्रहण गर्यो। प्रियहरू, अस्ति म हेटौँडामा थिएँ, हेटौँडामा त्यसपछि आएर मैले त्यही प्रभुको प्रेमको विषयमा भात खाँदै प्रचार गर्दै थिएँ, एकजना दिदीले त्यहाँ ठ्याक्कै ग्रहण गर्नुभयो। यो हप्तामा मात्र मैले नाम चलेको कलाकारहरू पाँचजना मान्छेलाई सुसमाचार सुनाएर ग्रहण गरेको छु। अस्ति शनिबार, अस्तिको क्रिसमसमा बिना राउत, सरोज राणा मगर सबजना मेरो चर्चमा नाच्न आएको थियो। मैले उनीहरूलाई सुसमाचार सुनाउनु। त्यस कारणले प्रियहरू, म बिन्ती गर्न चाहन्छु, अलि तल राजा, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, म त तिमीले जीवन पाउनु, त्यो प्रशस्त मात्रामा पाउनु भनेर आएँ। ओके, प्रभु यीशु चाहिँ हामीलाई प्रशस्त जीवन दिन आउनुभएको छ। प्रियहरू, जब प्रभु यीशुले हामीलाई मुक्ति दिनुहुन्छ, प्रशस्त जीवन पनि दिनुहुन्छ। प्रियहरू, परमेश्वरले पनि तपाईँलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, समझ शक्ति दिनुहुन्छ। ओके, यो अहिले कृषि क्रान्ति हो चाहिँ यो सुसमाचारको आएको बुद्धि हो। त्यस कारणले कृषि क्रान्तिहरूले उहाँ फेरि माछा साछाको पछि हिँड्ने होइन, माछा दिने येशूको पछि हिँड्ने हो।
आमेन।
हालेलुया। आज धेरैजना मान्छे कृषि क्रान्ति आउँछ, अनि आइसकेपछि क्रान्ति ल्याउने मान्छेलाई नबिर्सिने, क्रान्तितिर अल्झिरहने क्या। तर हामी चाहिँ कृषि क्रान्ति ल्याउन पर्छ, तर हामी सुँगुरको गु बोकेर हिँड्दैन, सुसमाचार बोकेर हिँड्ने हो।
आमेन।
हालेलुया। तल जाऊ। प्रत्येकचोटि जब एक आत्मा अनन्ततामा प्रवेश गर्दछ, या त शैतान या त परमेश्वर आनन्दित हुनुहुन्छ। ओके, अब हेर्नुहोस् है, एउटा आत्मा बाँचेर स्वर्गमा गयो, पिता खुसी हुनुहुन्छ। तर एउटा आत्मा यीशुलाई ग्रहण नगरिकन नरक गयो भने को खुसी हुन्छ? शैतान खुसी हुन्छ। अब तल जाउँ। यदि आत्मा स्वर्गमा जान्छ भने परमेश्वर र स्वर्गदूत आनन्दित हुन्छन्। यदि आत्मा छ भने शैतान र सबै राक्षसहरू आनन्दित हुन्छन्। हरियतै आयो भनेर शैतान खुसी हुन्छ। तर आत्मा नबच्यो भने हरेक आत्मिक युद्ध र सेवकाई चाहिँ व्यर्थ छ। वरदान, धन, मान, प्रतिष्ठा, मान्छेले उपवास, 40 दिनको उपवास हुन्छ। 40 दिनको उपवासमा चाहिँ तपाईँ 40 दिन उपवास बसेर कटाउन सक्नुहुन्छ, तर शैतानको पकडमा भएको आत्मालाई नजितेसम्म आत्मिक युद्ध कहिले पनि सफल हुँदैन। जब एउटा मान्छे यीशुलाई ग्रहण गर्छ, अनि म भन्छु त्यो चाहिँ सफल आत्मिक युद्ध हो। अहिले झन् मान्छे बाँध्ने फुकाउनेतिर छ, पेन्टिकस्टल मान्छेले बाँध्ने फुकाउने हुन्छ।
जेसुकै बाँधेर फुकाए पनि आत्मा नफुकाएसम्म आत्मिक युद्ध गर्न सक्दैन। हालेलुया।
आमेन।
तल जाउँ। त्यस कारण प्रियहरू, आत्मालाई बचाउनबाट रोक्ने राक्षसी शक्तिहरूले कुनै पनि हतियार प्रयोग गर्नेछन्। त्यस कारणले सुसमाचार प्रचार नगरोस् भनेर शैतानले तपाईँको हर किसिमको हतियार प्रयोग गर्छ। तपाईँलाई थाहा छ, अहिले सबभन्दा धेरै क्रिस्चियन बिरामी छ। म त जहाँ पनि क्रिस्चियन बिरामी भनेर देख्छु। चङ्गाइदाता त परमेश्वर नै हो। क्रिस्चियन पास्टर जतिलाई ब्लड प्रेसर भएर बस्नु ठिक छैन, ब्लड प्रेसर हाई। अस्ति एकजना पास्टरलाई भेटेको, उहाँको दुइटै किडनी ड्यामेज भएछ। सोधेँ, गुरुबाको मिर्गौला चाहिँ पुगेको थिएन। प्रार्थना गरेर पाँच बोतल तपाईँको चाहिँ के अरे कोकाकोला खाइदिँदो रहेछ। पाँच बोतल कोकाकोला। कति सुगर, फेरि उहाँ नै आफै चङ्गाइदाता, आफू अरू सबैले निको पार्ने, आफू चाहिँ बिरामी। जिउ दुख्ने सबैलाई छ होला, जिउ दुख्ने के के हुने कसो कसो सबैलाई छ। त्यस कारण प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, किन हाम्रो यस्तो भइरहेछ भनौँ म तँलाई। हामी खान नपाएर भन्दा पनि सुन्नुहोस् है, संसारमा मान्छेको मृत्यु छ नि, खान नपाएर भन्दा पनि खान नजानेर भएको छ क्या। अहिले यहाँ मकै भटमास कसले ल्यायो भने ओके, दुई तिनचोटि खानु राम्रै कुरा हो, तर त्यो मकै भटमास छ नि, प्रभुले जुटायो भनेर दुई पाती खायो भने त समस्या हुन्छ। त्यस कारण प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी बिरामी भयौँ, हामी अभावमा भयौँ, हामीले अल्छी गऱ्यौँ भने राक्षसहरू खुसी हुन्छन्। किनभने अब हामी बिरामी सुसमाचार गर्ने कुरा आएन। रोबर्ट गुरुबाको छोरा सामुएल कार्तक गुरुबा चाहिँ अन्तिम त्यो सास फेर्ने बेला पनि नर्सहरूलाई तपाईँले येशूलाई ग्रहण गर्नुभयो भनेर सुसमाचार सुनाइराख्नु भएको थियो। उहाँलाई आफै मर्ने विषयमा चाहिँ मतलब थिएन, तर अरू नरक जान्छ मर्छ भन्ने विषयमा कति ठुलो छ। यस त प्रभुलाई प्रेम गर्ने मान्छे चाहिँ आफ्नो अन्तिम युद्धको बेलामा पनि मान्छेले सुसमाचार सुनाइराखेको हुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यस पृथ्वी सबैभन्दा ठुलो धन के हो? आत्मा हो। परमेश्वरले संसारको धनलाई वास्ता गर्नुहुन्न। परमेश्वर सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ मानव आत्मा हो। संसारको सबभन्दा मूल्यवान कुरा भनेको नै आत्मा हो। त्यसैले बाइबल चाहिँ खाऊ, पिऊ, जेसुकै गर, हामी चाहिँ आत्मा बचाउनु पर्यो। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के आत्मा बाहेक अहिले छ नि त्यो उत्साहको सेवकाई रे, सामाजिक सेवकाई रे, टुरा सेवकाई रे, वृद्ध सेवकाई रे, स्कुल सुरु, अस्पताल सुरु, यो राम्रो हो, तर यो चाहिँ येशूको मुटुको धड्कन होइन। येशूको मुटुको धड्कन चाहिँ सुसमाचार। हालेलुया। अब मिडियाकर्मी साथीहरू हेर्नु त, कस्ता कस्ता कार्यक्रम छन्। अब अहिले हुँदा त गजल कार्यक्रम, कविता कार्यक्रम, हरेक किसिमको कार्यक्रम छ। म खुसी छु, तर यो कार्यक्रमले कसैको आत्मा बाँचेको छ? आत्मा बाँचेको छ त? त्यस कारण प्रियहरू, हामीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि त्यो कुराकानी गर्दाखेरि आत्मा बाँच्छ कि बाँच्दैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यस कारणले जाउँ मत्ती 6:26 सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? के दिन सक्छ? त्यस कारण त अहिले मैले बादी नानीहरूको शिक्षा सबै छोडिसकेँ। अब म सुसमाचार प्रचार गर्न चाहन्छु। सुन्नुहोस् है नि, संसारको शिक्षा चाहिँ के सोच्ने भन्ने कुरो सिकाउँछ, सुसमाचारले चाहिँ कसरी सोच्ने भन्ने कुरो सिकाउँछ। What to think र how to थिङ्कमा चाहिँ फरक छ। अब म तल बिन्ती गर्न चाहन्छु, अब तल जाउँ। प्रियहरू हेर्नुहोस्, तपाईँले परमेश्वरलाई दिने सबभन्दा ठुलो उपहार भनेको कसैको आत्मा हो। हेर्नु, मण्डेला जेलमा गए तर निस्केर आए। संसारमा सबभन्दा लामो जेलमा पर्ने मान्छे भनेको नेल्सन मण्डेला र आङसान सुकी हो। जेलमा गयो भने एउटा मान्छे फर्केर आउँछ, तर नरकमा गयो भने एउटा मान्छे कहिले फर्केर आउँदैन।
अनि म गाडीमा चढ्दैन सुसमाचार जान्छु, एरोप्लेनमा पनि म क्रिस्चियनसँग बस्दै बस्दिनँ, मेरै साथी टिमको मान्छेले पनि उता जाऊ भनेर म छुट्टै बसेर सुनाइहाल्छु क्या। तपाईँले ईश्वरलाई चिन्नु भएको छ? किनकि आत्मा नरक जानु भने जेल गएको जस्तो होइन। त्यो जेलमा गएको बेलामा चिन्ता नगर्ने क्या, नरक गएको होइन त। अस्ति गुरुबा जानुभयो त, केशव गुरुबाले भात खानु पाइहाल्यो, सुत्न पाइहाल्यो, सुसमाचार सुन्नु पायो, के को चिन्ता? चिन्ता त हामीले ती आत्माहरू गर्नुपर्ने हुन्छ। नरक गएपछि उनीहरू कहिले पनि फर्केर आउँदैन। त्यस कारण अहिले तल जाउँ साथी मित्र, संसारलाई उथलपुथल पार्ने मानिसहरू जेलमा 1 दशक, 2 दशक, 3 दशक प्रवेश गरे पनि उनीहरू फर्किएका छन्, तर आत्मा चाहिँ नरक गएपछि कहिले फर्केर आउँदैन। तर कोही व्यक्ति नरक गयो भने, प्रवेश गर्यो भने कहिले पनि बाहिर निस्केर आउन सक्दैन। त्यस कारणले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। सुसमाचार प्रचार गर्ने नेतृत्व आफै विकास हुन्छ। सुसमाचार प्रचार गर्यो भने ओके तपाईँको चाहिँ पवित्र जीवन आफै भएर आउँछ। सुसमाचार प्रचार गर्यो भने प्रियहरू बोल्ने कला आफै विकास भएर आउँछ, सिक्नै पर्दैन। अहिले यहाँ सुसमाचार प्रचार नगर्ने मान्छेलाई जबरजस्ती नेतृत्व विकास तालिम पढाएको छ। है उठ्नुपर्छ उठ्नुपर्छ, कहाँबाट उठ्ने हो कि? अनि फेरि गर्नुपर्छ गर्नुपर्छ, के गर्ने भने क्या, के गर्नलाई गर्नुपर्छ भनेको? हामी उठ्नुपर्छ सुसमाचारको लागि, हामीले गर्नुपर्छ सुसमाचारको काम गर्नुपर्छ। त्यसले हाम्रो वरदान जेसुकै भए पनि सुसमाचारको काम गर्छ। हाम्रो वरदानले सुसमाचारलाई अगाडि बढाउनु पर्छ। अब तल छ, जब एउटा व्यक्ति नरकको आगोमा जान्छ कहिले कहिले फर्केर आउँदैन। परमेश्वरलाई पैसा र समय दिनु भनेको मेरो आत्मा तपाईँको हो र परमेश्वर राज्यमा थप आत्मा जित्नको लागि हुन्छ। जो मान्छेले छ नि सुसमाचारलाई समय दिन्छ, पैसा दिन्छ, ओके, उसले चाहिँ परमेश्वरको सपना पुरा गर्छ। हालेलुया, हालेलुया। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो समय र स्रोत चाहिँ सुसमाचारको लागि खर्च गर्नुपर्छ। अलि तल छ, आत्मिक वरदान, पैसा र बुद्धिले आत्मा जित्दैन भने सबै कुरो व्यर्थ छ। अलि जाउँ, तपाईँले स्वर्गमा पैसा, सम्पत्ति, स्रोत, वरदान तपाईँको साथमा लैजान सक्नुहुन्न। आत्माहरू मात्र एक धन हो जसलाई तपाईँले स्वर्गमा लैजान सक्नुहुन्छ। तपाईँ सँगसँगै लैजाने भनेपछि के हो? तपाईँले सुसमाचार सुनाएको मान्छे। त्यस कारण मेरो चर्चमा छ नि, मेरो चर्चमा चाहिँ सुसमाचार नसुनेको मान्छेले चाहिँ बिहा नगर भन्छु म। सुसमाचार नसुनेको मान्छेसँग बिहा गरेर ओके तपाईँसँगै सुत्नुहुन्छ, तर प्रभुको आगमन भयो भने सुसमाचार नसुनेको मान्छे त स्वर्ग जाँदैन नि। त्यस कारणले 80 वर्षको लागि ओके यस ठाउँमा रमाइलो गर्नुभन्दा बरु सुसमाचार सुनेकै मान्छे। त्यस कारणले बाहिर हुन्छ नि, दुईजना सँगै सुत्ने छन्, एउटालाई उठाइनेछ, एउटाले चाहिँ हेर्नु त, तपाईँले माया गरेको मान्छेलाई एक दिन तपाईँले सुसमाचार नसुनेको कारणले छोड्नुपर्ने हुन्छ। त्यस कारणले मेरो छोरा अहिले प्रभु काम गर्छ, मेरो छोरालाई केटी खोजेर हिँडिरहेको छ। मेरो छोरालाई त्यस्तो डाक्टर पढेको, इन्जिनियर पढेको, रुपियाँ पैसा भएको त्यस्तो मान्छे चाहियो। मैले बिहा गर्ने मेरो बुहारी चाहिँ प्रभु येशूको सुसमाचार, यीशुलाई चिनेको र उसले यीशुलाई चिनाउन चाहेको मान्छे चाहिँ म बिहा गर्न चाहन्छु। ओके, त्यस कारणले प्रियहरू, हाम्रो भौतिक धन र सबभन्दा ठुलो धन स्वर्गको लागि आत्माहरू किन्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अनि तपाईँ चाहिँ रियल बिजनेसम्यान हो, रियल होइन? हालेलुया, हालेलुया। त्यस कारण मलाई चाहिँ एकदम लाग्छ, मलाई त यहाँ जसले सरापे पनि, जसले गाली गरे पनि मलाई केही फरक पर्दैन, तर स्वर्गमा मेरो लागि चाहिँ त्यो इनाम चाहिँ छ, इनाम चाहिँ छ। मलाई चाहिँ मान्छेले चाहिँ यसो जाँदाखेरि क्या प्रभु अगाडि ऊ त्यो तालु खुइलेले मलाई सुसमाचार सुनाएको हो, ऊ त्यो मान्छेको कारणले आज म स्वर्गमा छु भन्ने दिन चाहिँ मलाई आउँछ आउँछ। त्यसले मलाई कुरा काट्दा निराश भएँ। अस्ति मेरो उयो तिज कार्यक्रमको हुँदै नभएको कुराहरू 10वटा हल्ला गरेर तपाईँको चाहिँ पावलले भन्छ म सबैजनाको लागि सबै थोक बन्यो भनेछ। धेरै मानिसहरूलाई जित्न सकौँ भनेर म सबैजनालाई सबै थोक बने भनेको छ। प्रियहरू, सुसमाचारको लागि हामीले धेरै तकनिकीहरू सोचेर मानिसहरूलाई प्रभुमा लैजानु पर्ने हुन्छ। पृथ्वीमा के गर्दा मान्छेले हामीलाई श्राप छ, गाली गर्छ। अब मलाई त्यहाँ त्यो तिजको गीत राम राम हरि हरि भोले भोले गाएँ भनेर फोटै शुद्ध हालिदियो, जुन हामीले गरेकै छैन। किन थाहा छ नि त, क्रिस्चियनले मलाई विरोध गर्यो भने म सुसमाचारदेखि टाढा जान्छु भन्ने थाहा छ नि त। त्यसैले कहिलेकाहीँ सुसमाचारबाट टाढा पुर्याउने काम चाहिँ हाम्रो हिन्दू पुलिस बुद्धिस्टले भन्दा हाम्रै क्रिस्चियन साथीहरूले गर्छ। किनकि त्यसरी कुरा काटेपछि मलाई 10 दिन चाहिँ चोट पर्छ, अनि चोट परेपछि मलाई काम गर्न मन लाग्दैन। किनभने स्वर्गमा चाहिँ प्रभु यीशुले ती मानिसहरूको चाहिँ हिसाब किताब लिनुहुन्छ। तैँले फलानले यस्तो गरेर चोट पारेको कारणले सुसमाचारको अभियानमा बाधा आयो भने त्यसको हिसाब किताब दिनुपर्ने। त्यस कारणले गर्दाखेरि सुसमाचारको लागि मैले जे गरे पनि हुन्छ। त्यसैले हामीले यहाँ जति गएर अस्ति मोटरसाइकल र्याली गरे, ओके, तपाईँको अरू केही भएन होला, तर तपाईँको त्यो तपाईँ रिसै धमला आएर उहाँले यीशुको नाम त सुन्नुभयो त। ओके, भोलि गएर मैले चाहिँ सुसमाचार सुन्ने मौका पाइनँ भने पनि प्रभुले भन्नुहुन्छ यति गति मितिमा मोटरसाइकल र्यालीमा क्रिस्चियनको अगाडि सुनेको छ कि छैन भन्ने न्यायको दिनमा त उसले उत्तर दिने मौका त पाएको थियो। त्यस कारणले गर्दा प्रियहरू, हामीले गरेका चाहिँ तरिका ठिक, अरूले गरेको तरिका बेठिक छ भने जुनै कुरो गरेर सुसमाचारको वृद्धि हुन्छ भने सबैले गरेको कुरालाई हामी धन्यवाद भन्नुपर्ने हुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले हेर्नु, अहिले यही क्यामेराले खिचिरहेको छ। ओके, क्यामेरा त्यही हो, ओके, तर उहाँहरूले यो कन्टेन्टलाई सेल गरेर उहाँले फरक टाइटल राख्नुहुन्छ। उहाँले आफ्नो प्रोडक्टलाई लैजाने तरिका त उहाँहरूलाई थाहा छ नि त। ओके, सुसमाचार पनि, सुसमाचार एउटै हो, त्यो परिवर्तन हुँदैन। सबजना सुसमाचार अहिले भन्दा नि सुसमाचार गुड न्युज अरे, असल खबर अरे, सबजना भन्छ ए त्यो के भन्छ बडा दिन बडा असल खबर आयो भने। प्रिय, सुसमाचार असल खबर हो, हो असल खबर त्यति बेला मात्र असल खबर हुन्छ जब यो ठिक समय पुग्छ, अनि पो असल खबर भयो। अब तपाईँको चाहिँ अब येशूको आगमन भइसकेपछि के गर्नु? ओके, चाहिएको बेला नपुगेपछि के असल खबर हुन सक्छ? अब अहिले कोरोना भाइरसको सुई छ नि, आवश्यक परे पनि ल्याउनु पर्यो। कोरोना गइसकेपछि चाहिँ ल्याएर के फाइदा हो? सुई त एक्सपायर भएपछि काम लाग्दैन भने सुसमाचारलाई हामीले कोही पनि अब एक्सपायर हुँदैन। असल खबर त्यति बेला मात्र असल हुन्छ जब त्यो एक समय पुग्छ। त्यस कारणले गर्दाखेरि सुसमाचार खातिर जेल जाऊ, सुसमाचारले कुटाइ खाऊ, सुसमाचारले क्यामेरा फुटाऊ, किनकि समयमा पुराको खबर चाहिँ असल खबर हुन्छ। हालेलुया। अब जानुपर्छ, गरिबलाई खुवाउनु, बिरामीलाई हेरचाह गर्नु, बाइबल स्कुल निर्माण गर्नु, ठुल्ठुला चर्च घरहरू बनाउनु राम्रो कुरा हो। तर यी सबै कुराले आत्मा बचाउँदैन भने परमेश्वरको नजरमा यो सबै कुरा व्यर्थ छ। अहिले मलाई यहाँ चर्च भवन बेच्छु भन्दाखेरि मान्छेले मलाई थुक्छ, ओके, शैतानको मान्छे भन्छ मलाई। हेर्नु त्यो भवन अब अहिले कोरोना आएको यति बेला आएको बनाउनु दिनु। अहिले हेर्नु त चर्च कत्रो कत्रो भवनहरू छ नि, शनिबारसम्म 2 घन्टालाई प्रयोग हुन्छ। मन्दिर चाहिँ पशुपति मन्दिर चाहिँ दिनका दिन खुल्ला छ, चर्च जम्मा 2 घन्टा मात्रै खोल्छ। अनि त्यो सबै सम्पत्ति 2 घन्टाको लागि के भन्छ, फ्रिज भएर बसेको छ। त्यसलाई चाहिँ सुसमाचारको लागि, अनि ठुल्ठुलो कामको लागि ती कामहरू प्रयोग भए कति राम्रो हुन्थ्यो। अब हामीले त्यसो गर्छौँ भन्दा मलाई शैतानबाट आयो भनिदिन्छ, ठिकै छ। अघि हाम्रो राजेन्द्र गुरुबाले तालिमको लागि प्रयोग गरे अति अति यो पनि ढुँडी पठाइदियो होला होला जस्तो लाग्थ्यो, मलाई थाहा छैन, हो कि उहाँलाई थाहा होला। हो कि यो त प्रयोग त भयो। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् है, परमेश्वर भवनमा होइन तर मानिसहरूको आत्मामा बास गर्नुहुन्छ। त्यसैले गीत गाएको थाहा भयो तपाईँले? गीत गाउनु छ नि, कोठा चाहिँ कहाँको बढाउनुहोस् रे? हृदयको बढाउनुहोस्। परमेश्वर भवनमा होइन, परमेश्वर मानिसको आत्मामा बास गर्नुहुन्छ।
त्यहाँ माथि चाहिँ बोतल पानी।
त्यस कारणले तल जाउँ साथी, यीशुको मायाको जोसले उहाँलाई क्रुसमा ल्यायो। यीशु मान्छेलाई माया गरेर क्रुसमा आएको होइन त। तब हाम्रो यीशुप्रतिको प्रेमले प्रेमले जोसमा हामीलाई हराएको आत्मातिर डोराउँछ भने हामी बाँचेका मानिसहरू हौँ भनेर प्रमाणित गर्छ। यीशुलाई मान्छेको मायाले क्रुसमा पुऱ्यायो। हामी पनि साँच्चीकै यीशुलाई माया गर्छौँ भने हामीलाई मान्छेमा पुऱ्याउनु पर्ने हुन्छ। अब अहिले पछिल्लो चरण त पास्टर गुरुबाहरूको त हिन्दूसँग त भेटै हुँदैन, खालि क्रिस्चियन कार्यक्रम, खालि क्रिस्चियन कार्यक्रम। हामी त मरेका त जाँदै जाँदैनौँ। यसो बाँचे बाँचेको भेट्यो, कफी खायो, कफी। यो मेरो मिडिया मित्रका साथीहरूको पनि आजको दिनसम्म मैले कुनै दिन उहाँहरू हिन्दूसँग बसेर कफी खाएको देखाएको छैन मैले।
अपवित्र हुन्छ।
के हो यो? सधैँ खालि ए के समिति के समिति। प्रियहरू, हामी चाहिँ मरेका मान्छेहरूकोमा गएर कफी खाएर तपाईँको चाहिँ गऱ्यौँ भने नि हामी यीशुलाई प्रेम गर्ने मान्छे। अझ तल जाउँ साथी, जाउँ साथी। आत्मा पहिला भएको ठाउँमा परमेश्वरको आश्चर्य कर्म हुन्छ। तँलाई थाहा छ, पहिला जहाँ पनि हेर्नु त लङ्गडाहरू निको भएको, अन्धाहरू निको भएको, तपाईँको ठुल्ठुलो आश्चर्य किन कर्म किन भन्छ भन्दाखेरि जहाँ आत्मा छ त्यहाँ आश्चर्य कर्म हुन्छ। हालेलुया। अब तल जाउँ। पावल प्रेरितले लेखेका छन्, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भन्छ। बाले मैले चामल बाँडिनँ, चेपाङको चर्च बनाइनँ भने धिक्कार छ कहाँ ल्याएको छैन। तर सुसमाचार चाहिँ प्रचार गरिनँ भने मलाई धिक्कार छ भनेछ, धिक्कार छ भनेछ। सुसमाचार प्रचार गरेर मानिसहरू वृद्धि हुँदै गइसकेपछि त जग्गा आफै मान्छेले दिन्छ, चर्च आफै बन्छ। किनकि धेरैभन्दा धेरै मानिस प्रभुमा आइसकेपछि उसले त्यो सम्पत्ति, उसको स्रोत सबै प्रभुको कामको लागि प्रयोग गर्छ। हालेलुया, हालेलुया। अब अरू कुरा नगरौँ, रामदेवको कुरा गरौँ। रामदेवले कुनै कुहिरेसँग सपोर्ट मारिरहेको छ त? गरेको छ?
उसको आफ्नै प्रोडक्ट छ।
देख्नुभयो? किनकि उसले हामी पनि आफ्नै प्रडक्ट छ। मैले यो चेपाङ साथीहरूको अस्ति गएँ, उहाँहरूको त्यो के मोह हुँदो रहेछ, केही गर्नु पर्दैन। त्यही मोह नै गाउँ गाउँबाट बटुलेर काठमाडौँ ल्याएर बेच्यो भने त्यही पुग्छ। आत्मवचन तारिसकेपछि बुद्धि कहाँबाट आउँछ? आउँछ। ओके, अनि आत्मवचन ठाउँमा आश्चर्य कर्म आउँछ। त्यस कारण हेरौँ न, हाम्रो विनी प्रभा दाई कस्ता कस्ता रेभरेन्ड सेभरेन्ड पिएचडी गरेर मान्छे फुक्यो भने भुत जाँदैन, तर उहाँको चाहिँ भुत जान्छ नि। आत्मातिर लगेपछि आश्चर्य कर्म हुन्छ क्या। हालेलुया, हालेलुया। अब तल जाउँ। जोन नक्सले परमेश्वरलाई भन्नुहुन्छ, मलाई आत्मा दिनुहोस् कि त मलाई मार्नुहोस्। हेर्दा प्रभुको दासले भन्छ, सुसमाचार प्रचार। जोन नक्सले प्रभुको दासले, मलाई कि आत्मा दिनुहोस् कि मार्नुहोस्, मलाई आत्मा नबचाइकन चाहिँ यस पृथ्वीमा नराख्नुहोस्। ल आज तपाईँहरूको सेवकाईमा आत्मा नबचाइ कति दिनु भाइ, तिम्रो सुसमाचार सुन्नु कति दिनुभयो, तिम्रो चर्चमा नयाँ मान्छे नआएको कति दिनुभयो? आत्मा बचोस् भनेर चाहिँ नि रोएर प्रार्थना गरेको अन्तिम दिन कहिले हो त? यहाँ त अहिले त खालि ए मान्छे कुन बेला क्रिस्चियन कुन बेला थाहा छ? खानु पाएन मात्रै हुन्छ, चढोस् चढोस् चढोस्। तर आत्माको लागि कहिले प्रार्थना गर्ने? प्रियहरू, तपाईँलाई थाहा छ मेरो बुवा, तपाईँले हिजो देख्नुभयो होइन मेरो बुवा? प्रियहरू, गत सुसमाचार पुसको महिना मेरो चर्चमा सुसमाचारको महिना भएको कारणले गर्दा मेरो बुवाले तपाईँको चाहिँ आफ्नै ठुलो बाउको माइलो छोरा र कान्छो छोरालाई मेरो बुवाले सुसमाचार सुनाएर अस्ति चर्चमा ल्याउनु। मैले पुस महिना मात्र मतलब ग्रहण नगरेको दिन कुनै दिन थियो परमेश्वरले। अनि प्रियहरू, म तपाईँलाई तर लास्टमा आइसकेको छ नि, परमेश्वरले तपाईँबाट चाहने सबैभन्दा ठुलो कुरा भनेको तपाईँको आत्मा हो। तपाईँले प्रचार गरेको आत्मा हो। तपाईँले दिने गिफ्ट प्रभुले त्यही नै हो। किनकि स्वर्गमा हामी पैसा लिएर जान सक्दैनौँ, भवन लिएर जान सक्दैनौँ, के पनि लिएर जान सक्दैनौँ। स्वर्गमा चाहिँ हामीले सुसमाचार सुनाएको मान्छे पनि लिएर जाने हो। त्यस कारणले गर्दाखेरि यो छोडेर जाने कुरामा किन हामी परिश्रम गर्छौँ? यो छोडेर जाने कुरा हामी किन लड्छौँ?
यो छोडेर जाने कुरामा किन इज्जत र प्रतिष्ठा? यो भाइले त्यो चर्च नभएर इज्जत जान्छ त, प्रतिष्ठा जान्छ त? अन्तमा सीएस लुइस भन्नुहुन्छ, परमेश्वरको महिमा हुने एकमात्र माध्यम भनेको आत्माहरूको मुक्ति नै हो। हामी भन्छौँ नि प्रभुको महिमाको लागि गरेको, प्रभुको महिमाको लागि गरेको। प्रियहरू भन्छ, एउटा गीत गायो, गीत गायो, प्रभुको महिमाको लागि गीत गायो भने सीएस लुइसले भन्छ परमेश्वरको महिमा हुने एकमात्र माध्यम भनेको चाहिँ आत्माहरूको मुक्ति हो, त्यहाँबाट मात्र परमेश्वरको महिमा हुन्छ। हालेलुया साथी मित्रहरू।
आमेन।
अब लास्टमा जाउँ कि सिद्धि होला। पृथ्वीमा भएका पेसाहरूमध्ये आत्माहरू जित्ने पेसा चाहिँ सबभन्दा ठुलो पेसा हो। त्यस कारणले कृषि पेसा, मिडिया पेसा भन्दा पनि आत्मा जित्ने पेसा चाहिँ महत्त्वपूर्ण पेसा हो। आत्माहरू जित्नु भनेको तपाईँको जीवन र धन लगानी गर्ने एकमात्र मिसन हो। त्यस कारणले चर्चको मिसन चाहिँ सुसमाचार प्रचार। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सेवकाई चाहिँ हाम्रो दर्शन र हाम्रो सपना पुरा गर्ने माध्यम होइन, यीशुको सपना पुरा गर्ने माध्यम। अन्तमा एलेक्स, आत्मा जित्नुको मुख्य कारण र उद्देश्य यो परमेश्वरको नजरमा चाहिँ मूल्यवान छ। यीशुको मृत्यु भएको एकमात्र कारण चाहिँ स्वर्गलाई आनन्दित बनाउने गतिविधि आत्मा बचाउनु मात्र हो। परमेश्वरले प्राथमिकता दिनुभएको कुरालाई हामीले प्राथमिकता दिनुपर्छ। प्रत्येक आत्मा परमेश्वरको लागि असीम मूल्यवान छ। त्यस कारणले प्रियहरू, अब यो तालिमबाट जानुभन्दा अगाडि यही बिन्ती गर्न चाहन्छु, किन आत्मा मूल्यवान छ भन्दा यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कसैले गर्न नसक्ने प्रेम, यस्तो प्रेम। अनि त्यो प्रेम प्रकट गर्न उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। उहाँमाथि विश्वास गर्ने कोही नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ।
आमेन।
हाम्रो मिसन यही हो। यदि तपाईँ यो काम गर्नु भने तपाईँको नेतृत्व विकास भएर गयो। अनि यहाँ अहिले त श्रीमतीलाई कसरी खुसी बनाउने, त्यसरी कुहिरेहरू संसारमा फेल भएको कारण त्यही नै हो। अमेरिकामा पहिलो विवाह 40% डिभोर्स हुन्छ, दोस्रो विवाह 60% डिभोर्स हुन्छ, तेस्रो विवाह 71% बिहा हुन्छ। उनीहरूले गुलाब फुल सँगसँगै छ, कार सँगसँगै छ, सबै थोक छ, तर यो छैन। आज मान्छेले परमेश्वरभन्दा माथि अरू कुरालाई बनाएको छ। परमेश्वरभन्दा माथि अरू के पनि छ? जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन। अब यो कसो काम त? यो काम कसो? यो चाहिँ हाम्रो। त्यस कारण प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब सुसमाचार प्रचार गर्न डाँडा काँडा भिसा सिया एरोप्लेन लिएर कहीँ जानु पर्दैन। अब सुसमाचार प्रचार त अब आफ्नै मोबाइलबाट गर्न सकिन्छ, मेसेन्जरबाट गर्न सकिन्छ। ओके, त्यस कारण मैले अस्ति गीत बनाएको कारण त्यही हो, हामी सबै भन्ने गीत, हामी सबै भन्ने गीत यो क्रिस्चियनका लागि होइन। मलाई त्यहाँ पनि लेख्यो यति प्रकारको छेपास र गोली हानेको छ। त्यहाँ परमेश्वरको उपस्थिति देख्न, हामीले परमेश्वरको उपस्थिति देखाउनु सुसमाचार हामी सबै नेपाली यीशुको सन्तान हो भनेर देखाउनुपर्छ। त्यो घर घरमा पुग्यो, ठाउँ ठाउँमा पुग्यो, ठाउँ ठाउँमा पुग्यो। अनि गत शनिबार तपाईँको चाहिँ 40वटा नाटक लेख्ने मान्छे चाहिँ मलाई खोज्दै आउनुभयो। मैले त्यो गीत सुनिसकेपछि मलाई खोज्दै आउनुभयो। मान्छे यतिको क्वालिटी गीत बनाउने मान्छे राम्रै होला भनेर खोज्दै आएको थिएँ। अब उहाँलाई मैले भने चाहिँ मलाई खोजेर आउनुभयो। अब 3 मिनटको नाटक, सुसमाचारको नाटक बनाउनु भएछ। उसले नै लेख्छ, उसले नै डिरेक्सन गर्छ, अनि म नाटक देखाएर फेरि यीशुलाई चिनाइ नै रहेको छु। त्यसैले मैले गर्ने प्रत्येक कुराबाट चाहिँ सुसमाचार सुनायो भने हेरौँ हामी बाँचेका भयौँ, नत्र भने हाम्रो वरदान, हाम्रो प्रतिष्ठा, हाम्रो सबै कुराले प्रभुको काम हुँदैन भने यी सबै कुरा चाहिँ व्यर्थ कुरा हो। र अब जय मसीह भन्नुभन्दा अगाडि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हराएको आत्माको अर्थ खुलाउन उहाँले लुका 15 अध्यायमा हामीलाई कथा मार्फत प्रकट गराउनु भएको छ। हराएको भेडा, हराएको सिक्का, हराएको छ। आत्मा कति महत्त्वपूर्ण छ प्रत्येक কথা।
हराएको भेडा मान्छेले धुइ धुइ खोज्छ, हराएको सिक्कालाई मान्छेले धुइ धुइ खोज्छ, हराएको चल्ला मान्छेले धुइ धुइ खोज्छ भने हराएको आत्मालाई जसले खोज्छ त्यही नै येशूले चाहेको हो। त्यसैले हेर यो विदेशीहरूलाई परमेश्वर आशीर्वाद दिने कारणले होइन, हेर्ने हराएकाहरूलाई खोज्न आएको छ। आएको छ नि? तल जाउँ। हामी हाम्रो लागि महत्त्वपूर्ण चिजहरू खोज्छौँ, जुन हराइरहेको छ, हराइरहेकोलाई हामी खोजिरहन्छौँ। तपाईँको आत्मा जो तपाईँभित्र छ, जसलाई कहिले देख्न हुन्न, त्यही नै अनन्तसम्म रहने आत्मा हो। यो आत्मा अनन्तसम्म रहनुको कारण परमेश्वरले तपाईँको आत्मामा प्राण हालेर पठाइदिनु भएको छ। त्यो आत्मा चाहिँ अनन्त छ। बाइबलले भन्छ उपदेशको पुस्तकमा अनन्तता चाहिँ परमेश्वरले हालेर पठाउनु भएको छ। त्यस कारणले कि त्यो अनन्तता नरकमा गएर अन्त हुन्छ कि त्यो अनन्तता स्वर्गमा गएर अन्त हुन्छ। मानव आत्माको अन्त चाहिँ हुँदैन। अन्त चाहिँ कहाँ हुन्छ? कि सदाको लागि नरकमा हुन्छ कि सदाको लागि स्वर्गमा हुन्छ। अलेक्स परमेश्वर तपाईँमा जीवनको सास हालिदिनु भएको छ, त्यसैले त्यो जीवन कहिले समाप्त हुने छैन। मृत्यु चाहिँ हाम्रो जीवनको समाप्त होइन, अन्त होइन। मृत्युपछि पनि अर्को जीवन छ, अनि त्यो अर्को जीवन चाहिँ सुसमाचार छ। त्यस कारणले प्रियहरू, लास्टमा म यही मात्र चाहन्छु, याकूब 2:26, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। त्यसैले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको विश्वास त हुन्छ नि, प्रभु जीवित हुनुहुन्छ भन्ने विश्वास, प्रभुले काम गर्नुहुन्छ भन्ने विश्वासलाई चाहिँ तपाईँले सुसमाचार प्रचार गरेर प्रकट गर्नुहोस्। लास्ट यही नै हो। तिनीहरूसँग नडराऊ, बाइबल भन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, तर बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने शक्ति चाहिँ डराउनु छ। त्यस कारणले प्रियहरू, सुसमाचार प्रचार गर्दै गर्दा कोही मान्छे ढुङ्गा खाएर मर्नु पर्ला, कोही मान्छे जेलमा जानु पर्ला, ओके, कोही मिडियाकर्मीहरू क्यामेरा स्यामेरा फुटाइदेला, ओके, तिनीहरूले त हाम्रो शरीरलाई मात्र मार्ने हो। बाइबलले चाहिँ तिनीहरूसँग नडराऊ, तर तिनीहरूसँग डराऊ जसको चाहिँ आत्मा शरीर दुवै। त्यस कारण प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मलाई थाहा छैन हामीहरूमध्ये कोही शहीद हुनुपर्छ होला, हामीहरूमध्ये कोही दुःख पाउनुपर्छ होला, थाहा छैन। त्यो कामको लागि चाहिँ परमेश्वरलाई प्रयोग गर्नु। त्यस कारण म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, तपाईँले सुसमाचार प्रचार गर्नु भने तपाईँको नेतृत्व विकास भएर जान्छ। तपाईँले सुसमाचार प्रचार गर्नुभयो भने प्रियहरू, तपाईँ आफै पवित्र जीवन जिउनुहुन्छ, किनकि सुसमाचारमा चाहिँ जीवन परिवर्तन गर्ने शक्ति छ। अघि हामीले यीशुलाई सुरुमा ग्रहण गर्दाखेरि प्रियहरू, हामीले नेतृत्व विकास भएन, हामी त्यस्तो लागि गरे। सुसमाचार प्रचार गर्दै जाँदा नेतृत्व विकास भयो। अहिले हामी जुन गाउँमा जान्छौँ होइन, त्यो गाउँमा मान्छे भन्छ, ए यो त फलाना तपाईँको छोरा, तपाईँको त यस्तो, त्यो चिन्दै चिन्दैन मलाई, मैले मेकअप पनि गरेको छैन, स्किन परिवर्तन गरेको छैन, तर त्यो सुसमाचारले मान्छेलाई परिवर्तन गरिदियो।
आमेन।
अब हामीले परिवर्तन चाहिँ त्यसले नै गर्यो। मैले अङ्ग्रेजी स्कुल खोलेँ, अङ्ग्रेजी स्कुल खोल्ने सबैले मलाई धोका दियो, लती हिर्कायो। इङ्ग्लिस नबोल्ने जसमा सबै बस्यो, इङ्ग्लिस बोल्ने सायद सबै मलाई धोका दियो। तर जसलाई मैले साँचो सुसमाचार सुनाएँ, त्यो सुसमाचार मान्छेले मलाई धोका दिएन, उसले अरूलाई सुसमाचार प्रभुको राज्य परिवर्तन गर्यो। चाहिँ मैले भने त्यो प्रभुको सुसमाचार प्रचार नगर्ने मान्छेलाई छ नि, नेतृत्व विकास गराए पनि, माछा पालन गराए पनि, कृषि कार्य जे गराए पनि माछा कप्ला खाएर त्यो त्यही सक्छ। त्यस कारण हामीलाई चाहिएको नेतृत्व विकास भनेको चाहिँ सुसमाचारमा मात्र छ, जीवन परिवर्तन चाहिँ सुसमाचार मात्र छ। त्यस कारणले मिडियाको साथीहरूलाई म यही बिन्ती गर्न चाहन्छु, तपाईँको मिडिया चाहिँ सुसमाचारको लागि प्रयोग गर्नुहोला। ओके, सुसमाचारलाई प्रचार गर्ने कन्टेन्टहरू हाल्नुहोला। सुसमाचार यद्यपि तपाईँ थोरै मान्छेले मात्र तल पछ्याउँछ होला, तपाईँ अरूभन्दा गरिब हुनुहुन्छ होला, तर तपाईँको मिडियाबाट स्वर्गमा क्या चर्च टिभीको अहिले 2 लाख सब्सक्राइब हुनुभन्दा पनि चर्च टिभीको कारणले गर्दा 20,000 जना मान्छे स्वर्गमा गयो भने मेरो लागि त्यही नै हो साथी। त्यो काम गर्नलाई उसलाई गाह्रो हुन्छ, तर अहिले तल्लो बेतलको कन्टेन्ट हाल्यो भने फेमस भएर सब्सक्राइब बढ्ला, 5 लाख सब्सक्राइब गरेर सारा मान्छे नरक जानुभन्दा बरु 5 जना स्वर्ग गरेर 50 जना मान्छे स्वर्ग जान्छ। त्यो चाहिँ साँचो मिडिया अहिलेको लागि। यस कारणले प्रियहरू, म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, तपाईँहरू जो जो गाउँबाट खाइ नखाइ जुत्ता प्वाल परेको गरेर प्रचार गरेर आउनुहुन्छ, तपाईँको इनाम स्वर्गमा छ। तपाईँको इनाम स्वर्गमा छ। त्यस कारणले तपाईँले उच्च पाउनु पनि सक्नुहुन्छ, उच्च नपाउनु पनि सक्नुहुन्छ, तर परमेश्वरले तपाईँको इज्जत, सम्मान, आदर गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुसमाचार प्रचार गर्नु, आत्मा बचाउनु होला। के आत्मा बचाउने काम चाहिँ परमेश्वरको मिसन हो। मलाई यसरी सिकाउने मौका दिनुलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस कारणले सुसमाचार सुनाउनु भयो भने चाहिँ एडभान्स लिडरसिप तालिम भयो। अब तपाईँहरू सबजनालाई यस्तो तालिम गरेर खाने बानी बसिरहेको छ। अब यो पनि एउटा खाने कार्यक्रम मात्र भएर तपाईँ घर जानुभयो भने एक दिन यो तालिम यो बखान भएको, यति पैसा खर्च भएको, मेरो मासुको हिसाब किताब पनि तपाईँले दिनुपर्ने हुन्छ। किन तपाईँले सुसमाचारै प्रचार गरेर भने मैले चर्चको भेटीबाट मासु किनेर ल्याएको छु, मेरो मासु खाएर नरकमा जाने मासुलाई स्वर्गमा लिएर जानु, मेरो चाहिँ त्यही नै हो। अघि अब यो काम पुलौ सबै लिएर आउँछु, यहाँ फलोअप गर्छु भने यहाँको डाइरेक्टर गुरुबाले भन्नुभएको छ, अर्को ताल जाँदाखेरि तपाईँहरू चाहिँ यहाँ फलोअप गर्न आउँदाखेरि घाम तापेर कम्मर बासेर बसिरहेको हो भने चाहिँ यस्ता तालिम खोलामा जानेछ। त्यस कारणले गर्दाखेरि यस्तो तालिमबाट प्रभुको महिमा हुँदैन। मैले पनि यो तालिमबाट तपाईँले गएपछि केही नगरे पनि 12 महिनामा 12 जना आत्मालाई जित्नुभयो भने यो तालिमको अर्थ हुन्छ। कल्पना गर्दा यो बाबु भाइ चेपाङ भाइ स्वर्गमा जाँदाखेरि यो भाइको नाम बिर्सेँ मैले, के हो नाम? ए मलाई त्यो धेरै उत्साहित नाम बिर्सिन्छु म, नाम बुद्धिबहादुर छ। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ, आत्मा जित्ने मान्छे बुद्धिमान हुन्छ। यो भाइको के पनि होला, तर बुद्धिबहादुर कार्ड लिएर छ नि 1000 चेपाङ मान्छे मात्र स्वर्गमा छक्क जाँदा त भाइ अहिले यहाँ ठुल्ठुलो गाडी चढ्ने, घर भएको, हातै भाँचिने सुन लाउने मान्छे अगाडि तिम्रो सम्मान, इज्जत र आदर त्यहाँ भयो भने त के लाग्यो? त्यो दिन अवश्य आउँछ बाबु। त्यस कारणले मैले सुनेको 38,000, ए नो, 70,000 चेपाङ जाति छन् भनेर मैले सुनेँ। अर्को हप्ता हाम्रो त्यो भर्खर मन्त्री बनेको चेपाङ सरलाई म भेट्दैछु। 70,000 चेपाङ मानिसले येशूलाई पाउन सकोस्। ए सिम्पल छ, सिम्पल छ, केही पनि गर्नु पर्दैन। म तपाईँलाई भनौँ, केही पनि गर्नु पर्दैन। नेपालमा भएको क्रिस्चियन छ नि, क्रिस्चियनले, अहिले भएको क्रिस्चियनले हाम्रो यो 30 लाख छ भन्ने सुनेको छु मैले। 30 लाखजना मान्छेले दुईजनाले मात्र सुसमाचार सुनायो भने 2 वर्षमा सबैजना दुईजना उनीहरूले ग्रहण गरेर आउने हो क्या, मतलब छैन क्या, सबैले सुसमाचार सुन्छ। तल भनौँ, भएको जति क्रिस्चियन सबैले छ नि दशांश दिने हो भने संसारमा क्रिस्चियन चर्च वर्ल्ड ब्याङ्कभन्दा धनी हुन्छ। पैसा कहीँ माग्नु पर्दैन, प्रभु काम गर्न अभावै हुँदैन। तर अब मान्छे 100 जना छ चर्चमा, 10 जनामा 10 जना, 90 जना सब के पनि दिँदैन अनि चर्च। त्यस कारण प्रियहरू, मेरो बाइबल कता छ? मेरो बाइबल कता छ? मेरो बाइबल अर्कै पनि छ, अन्त जान्छ। हेर्नु, बाइबल अनुसार हिँड्यो भने सबैको उत्तर दिन्छ। आमेन। अवश्य प्रार्थना। यतिखेर प्रियहरू, आत्मा नबाँचेका मान्छेहरू, सबभन्दा पहिलो तपाईँको आफ्नो मान्छे को हो जसलाई तपाईँले सुसमाचार सुनाउनै पर्छ? दाजुभाइ, दिदीबहिनी, आफन्तहरू, उनीहरूलाई प्रार्थना गर्नु। दोस्रो, छिमेकीको लागि प्रार्थना गर्नु। तेस्रो, आफ्नो समुदायको लागि प्रार्थना गर्नु। यति मानिसहरू चाहिँ मैले त्यहाँ सुने, त्यो आत्मा चाहिँ बचाउनु पर्छ भने, साथी तिमी त मेरो क्लासमेट हौ, तिमीले मैले आजको दिनसम्म सुसमाचार सुनाएको छैन, त्यस कारणले येशूमा मुक्ति छ भनेर आजै तपाईँको मोबाइल फोनलाई सुसमाचारको लागि प्रयोग गरिदिनु, प्यासेन्जरलाई सुसमाचारलाई प्रयोग गर्नु। त्यस कारणले प्रियहरू, मोबाइल फोन चाहिँ कुन चाहिँ तरुनीको फोटो हेर्ने भनेर मोरल गर्ने ठाउँ होइन। मोबाइल फोन चाहिँ सुसमाचार प्रचार गर्ने अहिलेको हतियार हो साथी। मोबाइल फेसबुक चाहिँ प्रियहरू कुन चर्चले कुन फोटो हाल्यो भनेर खोज्ने ठाउँ होइन, तर तपाईँले सुसमाचार प्रचार गरेर तपाईँले प्रयोग गर्नुहोस्। त्यस कारणले मेरो प्रार्थना यही छ, अनि मेरो लागि पनि प्रार्थना गर्नलाई म चाहिँ जति बाँच्छु अब म चाहिँ सुसमाचारको लागि बाँच्न चाहन्छु। विगत मैले धेरै ठाउँमा हात हालेँ, तर यो चाहिँ म एउटै ठाउँमा हात हाल्न चाहन्छु। जसरी पत्रुसलाई रातभरि माछा मार्न नसकेपछि प्रभुले यता ल्याएर हाल भने जस्तै, त्यसले अब चाहिँ हामी जहाँ पाएँ त्यही जाल हाल्ने, जुन पाए त्यही गर्ने, यीशुको माछा भनेर आत्मातिर मात्र जाल हाल्ने, अनि जाल च्यातिने गरेर माछा आयो भने चाहिँ प्रियहरू म बिन्ती गर्न चाहन्छु, हामीले आत्मा जित्यौँ भने हामीलाई रुपियाँ पैसा कहिले अभाव हुन्छ। किन आत्मासँगै पैसा छ, आत्मासँगै जग्गा छ, आत्मासँगै स्रोत छ। तपाईँले सधैँ गरिब मात्र जित्नुहुन्न, धनी धनी मान्छे पनि जित्नुहुन्छ। अस्ति भर्खर मैले हेटौँडा फर्केर आउँदैछु, हेटौँडाको एउटा चर्चले पास्टरलाई 48 लाख गाडी किनिदियो। 17,000 जना मान्छेलाई प्रचार गर्नु गएको अरे, फुकेको 5,000 जना मान्छे ढ्यामै ढलेरे। अनि फेरि डर लाग्यो, प्रभु यिनीहरू उठ्छ कि उठ्दैन, लडाउने परमेश्वर यिनीहरूलाई उठाइदियो भनेर कि पास्टरले। अब प्रभु शक्ति देखेपछि त सबैजना त होइन, अहिले केही गर्नै पर्दैन क्या। अहिले त तपाईँको त्यो हामीले केही गर्नु पर्दैन क्या। शेरबहादुर देवको मुखमा लगेर प्रार्थना गरेर फ्याट्टै राम्रोसँग भाषण गर्न सक्यो भने त सबै क्रिस्चियन भयो। हामी प्रार्थना चाहिँ दानियललाई सिंहको खोरबाट निकाल्ने भन्छौँ। हेर त, एउटा पास्टरले शेरबहादुर मुखमा प्रार्थना गरेर त्यो सबै स्वास्थ्य आएर भाषण गरिदियो भने त उसले त उर्दी निकाल्छ त। यो देशमा सबजना क्रिस्चियन हुनु पर्यो। एउटै आशा कर्मले यो देश परिवर्तन हुन्छ। हामी हुने कुरोतिर लाग्दैनौँ, नहुने कुरोतिर लागेर के गर्नु? शेरबहादुर देवलाई सम्मान गरेर के गर्नु? शेरबहादुर देवलाई सम्मान भन्दा पनि सुसमाचार चाहिएको छ। सुसमाचार, सुसमाचार, सुसमाचार। त्यसले मैले त अहिले राति 12 बजी जुरुक्क उठेर छ नि तपाईँको प्रचार गर्नु पाएको हुन्छ। अब जीवन छोटो छ, कुन बेला जीवन जान्छ थाहा छैन। जीवन बाफ जस्तो छ, बरु बाफ पनि एकछिन रहला जस्तो लाग्छ मलाई त। बाफ भन्दै जब हामी अहिले फर्केरै जाँदा होइन, कोही मान्छे तपाईँको चाहिँ फुत्तै मर्न पनि सक्छ। प्रिय, तर के त्यस कारणले गर्दाखेरि जीवन छोटो छ। जीवनले जति सक्दो ठुलो तपाईँको चाहिँ प्रभाव पारेर जाउँ। आत्मा, आत्मा, आत्मा। चाहिँ प्रिय, तपाईँको मण्डलीको फोकस आत्मा छ भने तपाईँ कोहीसँग मागेर हिँड्नु पर्दैन, तपाईँलाई मान्छे खोज्दै आउँछ। किन आत्मा जहाँ छ त्यहाँ आश्चर्य कर्म हुन्छ। जहाँ आत्मा छ त्यहाँ चङ्गाइ हुन्छ। जहाँ आत्मा छ प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तर आत्मा त जानुहोस्, सबै कुरो तपाईँ स्रोत साधन तपाईँतिर आकर्षित हुँदै जान्छ। ल मानौँ न, यो चेपाङ भाइको चर्चमा 5000 आयो भनेपछि त सबै मान्छे कसरी आयो खोज्न आउनु पऱ्यो नि, होइन र? कसरी आयो भनेर खोज्न आएको थियो। त्यस कारण प्रियहरू आउनुहोस् प्रार्थना। स्वर्गमा विराजमान परमेश्वर पिता, मैले सुसमाचार सुनाउनलाई प्रभु जसलाई प्रार्थना गरिरहेको छु, रमा विष्ट जो मेरो स्कुलको साथी हो प्रभु, उसलाई मैले सुसमाचार सुनाइरहेको छु, तपाईँले ग्रहण गर्न बाँच्छ प्रभु। मेरो घरको छिमेकी सन्दीप कार्की प्रभु, उसको बुवाको मृत्युले गर्दा उसलाई साँचो मुक्ति दिने बुवा यीशुको खाँचो छ पिता। त्यो छोरालाई मैले प्रार्थना गरिरहेको छु पिता, तर परमेश्वरले यसलाई ग्रहण गर्न मन दिनुहोस् है प्रार्थना चाहन्छु। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु पवित्र आत्मा जीवित परमेश्वर पिता प्रभु, मैले प्रार्थना गरिरहेका मानिसहरू तपाईँले देख्नुभएको छ। म प्रार्थना गर्न चाहन्छु 2000 प्रभु 22 साल चाहिँ मेरो लागि सुसमाचारको वर्ष हो। प्रभु म आत्मा जित्न चाहन्छु। तपाईँको वचनले भन्छ सबै कुरा हात पारेर तिम्रो आत्मा नै प्रभु बिग्रियो भने त्यसबाट के फाइदा हुन्छ? त्यस कारण प्रभु हामीले सुसमाचारको लागि प्रचार गर्न सक्दछ। आँखा अस्पतालको काम आँखाको अपरेसन गर्ने हो, मुटुको अस्पतालको काम मुटुको अपरेसन गर्ने हो, मण्डलीको काम चाहिँ सुसमाचार प्रचार गर्ने। यो मण्डलीको जे बनाऊ त्यही काममा लगनशील हुन सहायता गर्नुहोस्। यो तालिममा आशीर्वाद दिनुहोस् प्रभु। हामीलाई नेतृत्व विकास भन्दा पनि हामीलाई सुसमाचार प्रचार गर्नलाई जोस चाहिएको छ। अनि प्रभु सुसमाचार प्रचार गर्दै गर्दा हाम्रो सबै चरित्र, जीवन, पवित्रता आफै बढेर जान्छ। त्यस कारण पिता, म तपाईँको चरणमा आउँदछु, तपाईँले अभिषेक गर्नुहोस्। सिकाउने क्रममा यो मौका दिनु तपाईँलाई धन्यवाद। सबै कुरा त अभिषेक गर्नुहोस्। र प्रभु, मिडियाका मेरा साथीहरूले आजको जुन कुराहरू कैद गरेका छन्, हुने कुरा, लैजाने कुरा, हुनुपर्ने कुराहरू प्रभु एडिट गरेर हाल्न तपाईँले सहायता गर्नुहोस्। पिता, म बिन्ती प्रार्थना चाहन्छु, यो बोलेको कुराबाट भन्ने कुरा मेरो दसौँ पटक बेइज्जत भएर यदि कोही मान्छेले यीशुलाई पाउन सक्छ भने म बेइज्जतकै बाटो जान चाहन्छु, तर मान्छेले यीशुलाई पाउन सकोस्। प्रभु, म बिन्ती प्रार्थना चाहन्छु, तपाईँले संसारको सृष्टि बोलेर गर्नुभयो, तर मानव मुक्तिको लागि चाहिँ तपाईँ मर्नुभयो। आत्मा बहुमूल्य छ। यीशु सृष्टि गर्दा तपाईँले 5 पैसा खर्च गर्नु परेन, तर आत्माको लागि आफ्नो एकलौती पुत्र सदाको लागि खर्च गर्नु पर्यो। Fire! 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 Yeshu! Fire! Yeshu! येशू! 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 प्रियहरू, तपाईँको हात उछाल्न लाग्यो। तपाईँलाई सुसमाचार प्रचार गर्नेदेखि डर लाग्ने कुरा, सुसमाचार प्रचार गर्न आई मनमा आउने लाज, सुसमाचार प्रचारबाट मलाई पुलिसले समात्ला कि जेलमा जान पर्ला कि भन्ने डरको आत्माबाट प्रभु येशूले तपाईँलाई विजय, तपाईँ दुईटा हात उचाल्नुहोस्। अब परमेश्वरको अभिषेक यहाँ छ प्रियहरू, तपाईँको तर दुईटा हात उचाल्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको मिसनमा प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारण म पढ्न जान्दिनँ, म बुझ्न जान्दिनँ, म चेपाङ हो, मलाई कसले विश्वास गर्ला भनेर नभने सायद सृष्टिकर्ताले तपाईँलाई विश्वास गर्नुभएको छ भने संसारको कुनै पनि शक्ति तपाईँलाई विश्वास गर्न सक्छ। तर दुईटा हात उचाल्ने, दुईटा हात उचाल्ने, सबजना दुईटा हात उचाल्ने, मुख खोलेर प्रार्थना, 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 मुख खोलेर प्रार्थना। येशू, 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 येशू,
आत्माको अभिषेक तपाईँले खानुहोस्। बन्धनहरूबाट, रोगहरूबाट, डरहरूबाट, चिन्ताहरूबाट।
Fire! Fire! बोल्नुहोस्, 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 बोल्नुहोस्। बोल्नुहोस्। पवित्र आत्मा तपाईँलाई छोइराख्नुहुन्छ, बोल्नुहोस् तपाईँ। रेसखेरी बाबा, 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 बाबा। रेसखेरी बाबा, बाबा, सिन्देरी बाबा, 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 फायर! बोल्नुहोस्, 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 बोल्नुहोस्। Fire!
Refresh, Lord. Refresh our spirit. Double portion anointing, Lord. That's just your mighty
Fire! Fire!
हामी यो सङ्गतिको अन्त गर्नुभन्दा अगाडि दुईजना जसलाई अगुवाई हुन्छ, दुईजनाले मुख खोलेर प्रार्थना गर्नु, अनि हामी सङ्गतिको अन्त हुन्छ। जसको अगुवाई।
परमेश्वर पिता, तपाईँ हाम्रो आत्मा बचाउनको लागि मर्नुभयो। ओ कति आत्माहरू मरिरहेको छ, त्यो बचाउनको लागि हामी मर्न तयार हुनको लागि अभिषेक गर्नु। हाम्रो कति आफन्तहरू मरिरहेको छ, हाम्रो मण्डलीको वरिपरि कति आत्माहरू मरिरहेको छ।
Yes, Lord, yes, Lord.
हाम्रो कति नातेदारहरूको आत्मा अझै मरिरहेको छ। ओ प्रभु, उनीहरूको आत्मा बचाउनको लागि हामी जान सक्दैनौँ प्रभु।
Yes.
कति आत्मा ओ प्रभु, हामीले धेरै आत्मा बचाएर तपाईँलाई उपहार दिन सकौँ। ओ प्रभु।
परमेश्वर, हामी प्रार्थना गर्दछौँ आजको यो साँझको समय परमेश्वर, हामी प्रत्येकलाई तपाईँको आत्माको छुवाइको महसुस हुने यो मौका तपाईँले दिनुभयो। We renewed our spirit. प्रभु ईश्वर, हामी फेरि हाम्रो आत्मालाई हामी रिन्यू गर्न चाहन्छौँ, नयाँ बनाउन चाहन्छौँ र तपाईँको त्यो आज्ञालाई हामी पालन गर्न चाहन्छौँ। प्रभु, यहाँबाट गइसकेपछि प्रभु, सयौँ
प्रभु, मरिरहेका आत्माहरू तपाईँतर्फ
मैले यो हप्ता, यो महिनाभरि प्रभु, धेरै मानिसहरूको लागि प्रार्थना गर्दछौँ।
ढोकाहरू खोलिदिनुहोस्।
तपाईँलाई हामी धन्यवाद, तपाईँलाई हामी प्रशंसा गर्न चाहन्छौँ।